ये तो पढ़ो प्रतिबिंब। तू देखे कील खेल में, ये तो पढ़ो प्रतिबिंब। प्रपंच पांचों तात मिले सब, प्रपंच पांचों तात मिले सब, खेलत सिद्ध के संग। मेरी वासना, तुम चलो अगम के पार, मेरी वासना। याने गुणी ज्ञानी मुनि महंत, अगमा कर कर गावे। याने गुणी ज्ञानी मुनि महंत, अगमा कर कर गावे। सुन सीखे पार पंडित, सुन सीखे पार पंडित, पार कोई ना पार। मेरी वासना, तुम चलो अगम के पार, मेरी वासना। तू देख दर्शन पंथ करती वसी सागर। तू देख दर्शन पंथ करती वसी सागर। चढ़ जावे शून्य समावे, चढ़ जावे शून्य समावे, तहाँ अगम अगाध। मेरी वासना, तुम चलो अगम के पार, मेरी वासना। अब पास क्यों प्रकाशिए, ये है अपनो विनाश। अब पास क्यों प्रकाशिए, ये है अपनो विनाश। महामति मनसा बीत गई सब, महामति मनसा बीत गई सब, सुंदर देवी आ मेरी वासना। तुम चलो अगम के पार, मेरी वासना, मेरी वासना, मेरी वासना। सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, सर्व सुंदर साथ की।
प्रणाम प्यारे सुन्दर साथजी, अति हर्षको अनुभव भएको छ। राज्यको असीम अनुकम्पा छ।
हिजोको प्रसङ्गमा हामीले धेरै धेरै प्रसङ्गहरू श्रवण गर्यौं र हामीहरूले गरेको भक्ति अक्षरातीत पूर्ण ब्रह्म श्री कृष्णको हो र यही 14 लोकमा पनि सबैभन्दा उत्तम सर्वोत्तम भक्ति कसको रहेछ भन्ने पनि हिजो हामीले सुन्यौं। अब यसको प्रमाण वेदको पनि हामीले प्रमाण पायौँ हिजो, हैन? वेदमा पनि के प्रश्न गरेको थियो अरे? वेदको प्रश्नको मैले हजुरहरूलाई हिजो उत्तर बताएको थिएँ। वेदमा के भनेको छ? कः परमो देव, सबैभन्दा परम देव परब्रह्म परमात्मा भनेको को हो? किनभने उपनिषदमा जति पनि षट्शास्त्रहरू छन्, उपनिषदहरू छन्, ती सबैमा ब्रह्म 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 भनेर सम्बोधन गरे। त्यो ब्रह्म भनेको चाहिँ को हो? कः परमो ब्रह्म, कः परमो देव भनेर प्रश्न गरेको छ। अनि कुतो मृत्यु विभेति, कालसँग को डराउँछ, थरर काम्छ। अनि कस्य विज्ञाने अखिलम ज्ञातम भवति, कसलाई जान्नाले चाहिँ सर्वस्व जानिन्छ भन्ने प्रश्नको उत्तर वेदले नै दिएको छ। के भनेर दिएको छ? अब हामीलाई के थाहा भन्नु नि कुरो, कति सोधेको मैले हिजो अस्ति भनेको थिएँ अनि सोधेँ, हामीलाई याद छ कि? किनभने लाइभ भएको छ कार्यक्रम, घरमा गएर पनि फेरि सुन्नुभयो होला, मोबाइलमा पनि रेकर्डिङ गर्दै हुनुहुन्थ्यो फेरि सुन्नुभयो होला। त्यही छ यहाँ काम आफ्नो, खालि सुनेको सुने गर्ने हो, सुन्नुपर्छ। यो आफ्नो आत्माको खराको जति सुनो त्यति भित्र उनिँदै जान्छ। र कृष्णो हवै परमो दैवतम, वेदले नै उत्तर दियो, कृष्ण नै सबैभन्दा ठुलो देवको पनि परम देव परब्रह्म परमात्मा हुन् भनेर वेदले पनि उत्तर दियो। अनि गोविन्दान मृत्युर्विभेति, गोविन्दसँग काल पनि थरर काम्दै भाग्दछ, डराउँदछ। अनि गोपी जनवल्लभम ज्ञानेन सर्वं ज्ञातं भवति, गोपीको वल्लभ प्रियतम कृष्णलाई ज्ञानेन सर्वं ज्ञातं भवति, सर्वस्व जानिन्छ। ती परब्रह्म गोपीपति परब्रह्म परमात्मालाई जान्नाले सर्वस्व जानिन्छ। स एक एव सर्वेश्वरः, तिनै हुन् एक मात्र सर्वेश्वर परब्रह्म परमात्मा भनेर वेदले स्पष्ट बताएको छ। अब हामीलाई यहाँभन्दा के चाहियो? अब तारतम्यले त भनेकै छ, वेदमा पनि सबैभन्दा प्राचीन ग्रन्थ नै वेद हो र त्यहाँ त त्यति ठोकुवा गरेर भनेको रहेछ भने त्यसले गर्दा भनेको वेदोह अखिलम धर्म मूलम, सबै धर्मको मूल नै वेद हो भनेको छ नि त। वेदले घोषणा गरेपछि सिद्धियो। अब शङ्का गर्ने ठाउँ छैन कहीँ पनि। त्यसले गर्दा गुरुजी मङ्गलदासजीले आफ्नो प्रार्थना पुष्पाञ्जलीमा भन्नुभयो, सर्वधर्मको छोडकर एक धर्म ग्रहो सार, कृष्ण प्रणामी धर्म में सर्वधर्म विस्तार। बोलो प्राणनाथ प्यारे की। कृष्ण प्रणामी धर्ममा सबै धर्मको विस्तार र यो सिद्धान्तमा सबै धर्म आएर अटाउँदछन् र यहाँदेखि अतिरिक्त अरू कोही पनि छुट्नेवाला छैन भनेको छ। र हिजो हामीले सुन्यौँ सद्गुरु महाराजले सबै कुरो मेहराज ठाकुरलाई बताउनु भयो। हामी परम्पराको, सामी परम्पराको, हामी परम्परा भनेको हाम्रो परम्परा, सामी परम्परा भनेको पाश्चात्य जगतको परम्परा, जसमा हामी परम्परामा त्रिदेवहरू आउँदछन्, मीरा, राम, कृष्ण आदि आदि आयो भने सामी परम्परामा आदम, इब्राहिम, दाउद, मुसा, ईसा, मोहम्मद, यी सबै सामी परम्पराका पैगम्बरहरूको नाम अनन्त 1.25 लाख पैगम्बर छन्। हामी परम्परामा 24 अवतार अनि 88,000 ऋषिमुनिहरूको प्रसङ्ग आउँदछ, हामीलाई त्यो थाहा छ। त्यसले गर्दा सबै शास्त्रलाई हेर्नु, किनभने शास्त्र भनेको स्क्रिप्चर्स are the mirror, शास्त्र भनेको ऐना हो। ऐनालाई हेऱ्यो भने ऐनामा के देखिन्छ? अब तपाईँको साथी कोही मुसलमान छ भने मुसलमानको घरमा गएर त्यहाँ बाहिर ड्रेसिङ ऐना राखेको छ भने त्यहाँ तपाईँले हेर्दा मुसले देखिन्छ कि तपाईँ देखिनुहुन्छ? हो त्यस्तै कुरानमा हेर्नुहोस्, बाइबलमा हेर्नुहोस्, केवल आत्मा र परमात्माको कुरा छ, केवल भाषा मात्रै फरक होला र त्यहाँ हेर्दा आफ्नै आत्माको कुरा पाइन्छ। यति जरुर हो कि सबै ऐना क्लियर हुँदैन, कोहीमा धुलो लागेको हुन्छ, कसैमा चेहरा क्लियर देखिन्छ, कसैमा क्लियर देखिँदैन। र तारतम जस्तो छर्लङ्ग देखिने चाहिँ अरू ऐना छैनन् र तारतममै आउनुपर्छ, आउन चाहिँ अरूले पुग्दैन पुरा देख्नको लागि। र यसरी आत्मालाई चिनेर परमात्मालाई हामीहरूले चिन्नु पर्दछ भन्दै सद्गुरु महाराजले ज्ञान दिनुभएको थियो। र अचानक उहाँका दाजुको धाम गमन भयो र धाम गमन भएपछि मेहराज ठाकुरलाई धेरै वैराग्य आयो र वैराग्य आएपछि श्री सतगुरु महाराजले पनि धेरै सम्झाउनु भयो, किनभने यो हामीहरूले शरीरको वियोग भयो भन्दैमा यति साह्रो दुखी हुनु पर्दैन। अशोचिनन्न शोचस्तं प्रज्ञावादांश भाषसे गता सुन गता सुंस नानु शोचन्ति पण्डित भनेर अर्जुनलाई श्रीकृष्णले गीतामा उपदेश दिनुभएको छ। यो संसारमा गइसकेको कुरालाई कसैले पण्डितहरूले चिन्ता गर्दैनन्, किनभने सोच्नुपर्ने कुरा जे हुनु छ त्यो हुन्छ, आत्मा मर्दैन, शरीर मर्छ। त्यसले गर्दा शरीर पनि मर्ने होइन, पाँच तत्त्वमा मिल्छ। वास्तवमा मर्न त केही पनि मर्दैन, किनभने पृथ्वी गएर पृथ्वीमा मिल्छ, जल गएर जलमा मिल्छ, अग्नि गएर अग्निमा मिल्छ, वायु गएर वायुमा मिल्छ, व्यष्टि गएर समष्टिमा मिल्ने हो, विलिन हुने हो र केही पनि मर्ने होइन। पानी जसरी पानी भाप भएर उडेर जान्छ, आकाशमा जान्छ, फेरि पर्छ, फेरि सागरमा जान्छ, फेरि घामले भाप हुन्छ, यसरी रोटेसन चल्छ। यहाँ जीवहरूको पनि यसरी नै रोटेसन चल्ने हो, यात्रा हो यो, यात्री हौँ हामी, र त्यसरी चिन्नुपर्छ। वासांसी जीर्णानि यथा विहाय नवानि गृह्णान्ति नरोपराणि। र वास्तवमा यो जसरी हामी शरीरमा कपडा पुरानो भएपछि यो शरीरले कपडा फेर्दछ, त्यसै गरी आत्माले पनि शरीर फेर्दछ। यो शरीर पुरानो भएपछि यसले फेरेर अर्को शरीर धारण गर्दछ। आत्मा मर्दैन। नैनं छिन्नन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोचयति मारुत। आत्मालाई कसैले हतियारले काट्दा काटिँदैन, आगोले जलाउँदा जल्दैन, पानीले गलाउँदा गल्दैन, हावाले सुकाउँदा सुक्दैन, त्यस्तो आत्मा हो, हैन? यो त हामीले पनि सुनेको उहिलेबाट हो। अब तपाईँका नातिले भोलि घरमा सोध्यो, यो आत्मा चाहिँ किन नमरेको, मलाई लजिक दिनु पर्यो, वाइ आत्मा डजन्ट डाई भनेर नातिहरूले सोध्यो भने उत्तर के छ तपाईँको? आत्मा किन नमरेको, के कारण छ, यसको लजिक दिएर मलाई बुझाउनु पर्यो भन्नुभयो भनेर नाति पनातिले सोध्यो भने तपाईँसँग उत्तर छ? खै त्यसै भन्छन् गुरुहरूले, भला पनि भन्दा फर्केर आयो, लजिक थाहा छैन किन मर्दैन आत्मा, हैन? अब परमात्माको अंश भएकोले मर्दैन नि भन्ने होला कतिजनाले मनमा नै, त्यसलाई लजिक चाहिन्छ। परमात्मा भनेको के होला थाहा छैन त नाति पनातिलाई, लजिक चाहिन्छ। लजिक के छ यसमा? Logic of spirituality part 1 part 2 दुईटा एपिसोड मेरो युट्युब च्यानलमा छ। ती नातिहरूलाई सिम्पल इङ्ग्लिसमा मनपर्छ, त्यसले गर्दा इङ्ग्लिसमै भनेको छ मैले। हो त्यस्ता घरमा छन् भने हो त्यो सुन्नु भन्नु, त्यो च्यानल सब्सक्राइब गर्नु भन्नु, अनि त्यहाँ लजिक दिएरै पुरा घन्टौँ त्यहाँ मैले व्याख्या गरेको छ। हो त्यो सुने तिनीहरूले भनेदेखि उनीहरूले कुरा बुझ्दछ र बुझाउन सजिलो हुन्छ। अब तपाईँले नै भन्नु पर्यो भनेर जिद गर्न थाल्यो भने चाहिँ के भन्ने, लजिकले हामीहरूले बुझाउनु पर्दाखेरि हेर, यो शरीरमा पाँच तत्त्व छ, पृथ्वी, जल, अग्नि, वायु, आकाश, हैन? पृथ्वी छ कि छैन शरीरमा? छ। जल छ, अग्नि कहाँ छ? अग्नि शरीरमा अग्नि छ? छ बेला बेला भुँडीमा यहाँ जठरो अग्नि छ, त भात पचाउँछ त जठरो अग्नि भन्छौँ है। त जठरो अग्नि त छँदैछ, अर्को अग्नि कहाँ छ? शरीरभरि छ। त्यो गयो भने त ए चिसो भएछ भनेर खोलातिर कुदाइहाल्छ नि। त्यो अग्नि छ र हामीहरूलाई घरबाट भित्र राखेको छ होइन। अग्नि वायु छ कि छैन? छ छ छ छ छ, होइन? आकाश छ कि छैन? कहाँ छ शरीरमा आकाश? कहाँ छ? ठाउँमा कहाँ छ? छन् त छ, कहाँ छ कहाँ छ? आकाश भनेको क्या हो? खाली ठाउँ कहाँ छ शरीरमा? एउटा त दिमाग खाली छ, त्यही भएर सोद्धा भन्दैन पटक्कै। एउटा कान खाली छ, त्यही भएर भन्दाखेरि यहाँ सुन्छौँ, कानलाई हिलोले टाल्यो भने सुनिन्छ? सुनिँदैन। अनि मुख खाली छ र पटर पटर बोल्छ, मुखमा यत्रो अम्बक छिराइदियो भने बोल्छ? पेट खाली छ अनि कराउँछ, पेट खाली भने गडाङ गुडुङ गर्दै गर्दैन? उताको आकाश पनि गडाङ गुडुङ गर्छ, यताको आकाश पनि गडाङ गुडुङ गर्छ। एम्प्टी भेसल मेक्स साउन्ड, खाली अब भाँडो कराउँछ यस्तो हुने बित्तिकै होइन। त्यस्तै हामीभित्र भएको त्यो खाली ठाउँ चाहिँ आकाश हो। अब तपाईँले त्यो तपाईँको नाति पनाति जसले सोध्छ उसलाई सोध्नु पर्यो, के सोध्नु पर्यो? त्यो आकाश भनेको खाली ठाउँ रहेछ, खाली ठाउँलाई काट्न सकिन्छ? आगोले जलाउन सकिन्छ? पानीले गलाउन सकिन्छ? हावाले सुकाउन सकिन्छ? सकिँदैन। आकाशलाई नै सकिँदैन भने आकाशभन्दा सूक्ष्म मन छ, मनभन्दा सूक्ष्म बुद्धि छ, बुद्धिभन्दा सूक्ष्म चित्त छ, चित्तभन्दा सूक्ष्म अहम छ। त्यो अहम रूपी पात्रमा बसेको चैतन्य स्पिरिट जुन छ त्यो आत्मा तत्त्व हो, परमात्माको अभिन्न अंश। त्यो सूक्ष्म अति सूक्ष्म छ। अनि यो स्थूल हतियारले त्यसलाई छुनै सक्दैन त कसरी काट्ने, कसरी सुकाउने? यो हतियारहरू सबै मार्ने तत्त्वहरू स्थूल छन्, त्यो एकदम सटल छ, सूक्ष्म छ। त्यसले गर्दा अजर अमर अविनाशी। त्यो अर्को कुरो, त्यो परम तत्त्व परमात्माको सत्ता तत्त्व हुनाले त्यो अमर छ। र त्यसले गर्दा यो संसारमा जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च तस्मात् अपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। यो संसारमा यो शरीर जन्मिन्छ, जन्मेर फेरि यो विलय हुन्छ, त्यसैलाई मृत्युको नाम दिएको हो। र त्यो पनि लय भएको, मरेको होइन, फेरि त्यो जेनेरेट भएर फेरि अर्को धारण गरेर आउन सक्दछ। र यस्तो खालको स्थितिमा तिमीले धेर चिन्ता गर्नु पर्दैन भनेर सद्गुरु महाराजले मेहराज ठाकुरलाई सम्झाउनु भयो। त्यो कुरो त बुझ्नुभयो, तर उहाँलाई चिन्ता के को थियो भन्दाखेरि मेरो किन चिन्तन लागेन, मेरो किन ध्यान लागेन, मेरो परमधाम मैले किन देखिनँ, तपाईँले किन देख्नुभयो भन्ने हिसाबले उहाँले धेरै साधना गर्न थाल्नुभयो। अनि सद्गुरु महाराजको एक एक वाणीको शब्दहरूलाई मन्थन गर्नुहुन्थ्यो। सनन्दे सनन्दे साखिया तिन साखी साखी पाऊ, तिन पाऊ पाऊ के हरफको तुम लिजो दिलदे भाउ भन्दै सद्गुरुले गरेको चर्चाको परिचर्चा गरेर पनि सुन्दर साथलाई सुनाउनुहुन्छ, सबै थोक गर्नुहुन्छ। तर आफूले चाहिँ परमधाम देख्नु भएको छैन र बार बार विचार गर्नुहुन्छ। किनभने सद्गुरु महाराजले भन्नुहुन्थ्यो, विचार विचार विचारी भेदे सकल सन्धाम, रोम रोम ताए भेदही सत शब्द के बाण। तीनचोटि विचार गर्नुपर्छ। पहिले मनले विचार गर्नुहोस्, अनि बुद्धिले विचार गर्नुहोस्, अनि आत्माले विचार गर्नुहोस्, अनि निर्णय लिनुहोस्। भन्दा अब विचार गर्न थाल्नुभयो श्रीजी महाराज, मैले पनि विचार गर्नुपर्छ, म परमधाम किन देख्दिनँ, म राज्यको दर्शन मलाई किन भएन, सद्गुरुलाई भयो मलाई किन भएन। यस्तो विचार आएको छ हामीलाई कहिले? आएको छैन। फुर्सद भएको आओस्, संसारमा विचार गर्ने मस्त छौँ, राज्य बढेको परमधाम किन देखिएन, चर्चले किन याद भएन, मेरो सागर किन बुझिएन भन्ने विचार त आएको छैन हामीलाई। कहिले आउने त यो विचार? विचार विचार तीनचोटि विचार गर्नु भने हामीले एकचोटि पनि गर्न थालेका छैन। मनले, बुद्धिले, चित्तले विचार गर्नु। तपाईँहरू चाहिँ के गर्नु त? हामी पनि गर्छौँ नि, गर्नु त विचार गर्छौँ, दिनभरि विचार गर्छौँ। के विचार गर्छौँ? के गर्छौँ गर्छौँ, विचारको टुङ्गै छैन हाम्रो विचार। हुन त दिनभरि एकपल्ट आँखा मिलेर गर्दा एउटा विचार चेन्ज हुन्छ, हेर्नुहोस् है, त्यस्तो विचार चल्छ हाम्रो, तर विचार के हो त्यही थाहा छैन। विचार भन्नुहुन्छ राज्यमा कोही एउटा मान्छे गाई हेर्न जाँदा विचार गर्थ्यो, के विचार गर्दछ त भन्दा एउटा गोरुको सिङ चाहिँ मिलेको रहेछ, अर्कोको बटारिएको रहेछ, यो एउटाको चाहिँ किन बटारिएको होला भनेर विचार गर्छ। विचार गर्दा गर्दा 6 महिना विचार गर्दा पनि कुरो बुझेन किन बटारियो बटारियो। अनि त्यो मिलेको गोरुको सिङ चाहिँ उसलाई साह्रै मन परेछ। एक दिन त्यसको अगाडि बसेर फेरि विचार गर्न थाल्छ, यो मिलेको गोरुको सिङबाट मेरो मिलेको टाउको छिर्छ कि छिर्दैन होला भन्ने विचार आएछ। गोरु त चर्दै थियो, उसलाई त विचार आउने बित्तिकै लगेर टाउको हुल्न थाल्छ। गोरुलाई पनि कनाइदिए जस्तो लागेछ, एकछिन त सन्च मानेर बसेछ। यसो यसो गर्दा गर्दा कसो कसो गरेर छिरेछ। अब छिरेपछि निस्किँदैन, कानले अड्क्यो यता, अघि यस्तो थियो छिरो, अब निस्किँदैन। अनि डरले गर्दा गोरुलाई पनि हल्ला फ्याक फ्याक गरेर यसरी हल्ला धजाट काट्दा बचाओ बचाओ भनेर कराएछ। साथीहरू सबै कुदेर आए, आएर अब सोध कताबाट पसिस् भनेछ, एउटा भरे सोध्नु पर्यो, कहिले निकालेर मर्न आँटोमा भनेछ। अनि दुईपट्टि खुट्टामा समातेर मा झड्काएर तानेको त फुत्तै आएछ, कान सबै फला खुन खुनै खुन भएर निक्लेछ। म त मरेँ भन्दै रुन थालेछ। रुनुपछि पहिले भन्, यस्तो काम गर्ने अगाडि एकचोटि विचार गर्नुपर्छ कि पर्दैन? भन्छ। के को एकचोटि? 6 महिना विचार गरेर मैले गरेको भन्छ। 6 महिना विचार गरेर गयो, त्यो विचारले कहाँ पुर्यायो? गोरुको सिङ होइन? तपाईँ हाम्रो विचारले हामीलाई कहाँ पुर्याउँदैछ त्यो पनि विचार गर्नुपर्छ। विचार त गर्नु, तर हाम्रो विचारले हामीलाई कता डोर्याएर लिएर जाँदैछ त्यो पनि सोच्दै गर्नुपर्छ। र विचार विचार विचारिए भेदे सकल सन्नाम, रोम रोम ताए भेदही सत शब्द के बाण। सत्य वाणीले त्यसरी रोम रोममा असर पार्दछ। र महामती प्राणनाथजीले त्यो सत्य वाणीलाई मन्थन गर्नुहुन्थ्यो, विचार गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि एक एक चौपाईको मन्थन गर्दै श्रीजी महाराज भन्नुहुन्छ, हम आए हैं अर्श से भेजे है परवरदिगार, परमात्माले पठाएको, तपाईँलाई पनि मलाई पनि राज्यले पठाउनु भएको यहाँ परमधामबाट आएका। अनि तपाईँ चाहिँ परमधाम देख्नुहुन्छ, म चाहिँ किन देख्दिनँ त? यति पनि मेरो दावा चल्दैन, मेरो हुज्जत यति पनि चल्दैन भन्ने सद्गुरु महाराजको, श्रीजी महाराजको प्रश्न थियो। र यो मन चञ्चल भएर होला, मेरो मन विषयमा धेर लागेको छ, सद्गुरु महाराजको मन शान्त छ भनेर आफ्नो गुण वा इन्द्रियलाई साधना गरेर एकदम सिकुडेर परमधाममा लगाउन विचार गर्नुभयो। किनभने मनके हारे हारी, मनके जिते जित, मन ही देवी सत साहिबी, मन ही करे फजीत। मनले हार्यो भने हारिन्छ, मनले जित्यो भने जितिन्छ। र मनले म गर्न सक्छु भनेर लाग्यो भने अवश्य पनि सक्छु भनेर श्रीजी महाराज मन दिएर अगाडि बढ्नुहुन्छ। हामीहरूले पनि मन दिएर यो कुराहरू सिक्न साध्न थाल्नु पर्यो नि। मनले के भन्छ अरे? मनले के भन्छ? मन हामीले सुनेको त अर्जुनको त मन चञ्चल थियो अरे, भगवान छेउमा हुँदा त उसले कन्ट्रोल गर्न नसकेको कुरा आउँछ भन्छ सुन्दर साथी। बहाना अर्जुन जस्ताको भगवान्कै छेउमा हुँदा त चञ्चल छ हुँदैन भने हाम्रो त भगवानै छैन यहाँ कहाँबाट भन्छ कतिजनाले। हो, अर्जुनले कृष्णलाई भन्नुभयो, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलदृढं तस्यहं निग्रहं मन्ये वायुरिव सुदुष्करं। हे श्री कृष्ण, यो मन बडा चञ्चल छ, बरु हावा भुन्डरी तुफानलाई रोक्न सम्भव होला, मेरो मनलाई रोक्न सम्भव छैन। त्यसले गर्दा म यो ज्ञान बुझ्न मलाई गाह्रो भइरहेको छ भनेर अर्जुनले समस्या सुनाएको थियो। त्यो त समस्याको सुनाएको, त्यसको समाधान चाहिँ कृष्णले के दिनुभयो? त्यसको समाधान त्यो प्रब्लम अर्जुनले सुनाए। अनि हामी त्यही प्रब्लम सुनाउँदै बस्ने हो रहेछ त, चञ्चल रहेछ मन त सम्भवै रहेछ कन्ट्रोल गर्नलाई भन्नु बस्छ। त्यसको उत्तर समाधान श्रीकृष्णले सल्युसन के दिनुभयो? हो, त्यो चाहिँ कसैले भन्दैन, त्यही समस्या भनेर छोडिदिन्छ। अनि हो रहेछ पक्का मन कन्ट्रोल गर्न गाह्रो रहेछ भन्नु बस्छ। समाधान दिनुभयो, असंशयं महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। बोलो प्राणनाथ प्यारे। हे अर्जुन, तिमीले एउटा कुरा सत्य भन्यौ, your mind is flitting hither and thither, मन चञ्चल छ, यताउता भट्किन्छ, यो कुरो सत्य भन्यो। तर अर्को कुरो चाहिँ गलत भन्यौ। के गलत? यो मनलाई कन्ट्रोल गर्न असम्भव छ भन्यौ, त्यो गलत सरासर। सम्भव छ र प्रभु, किन छैन? कसरी कन्ट्रोल गर्ने मनलाई भन्दा दुईटा क्लु दिनुभयो श्री कृष्णले। अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। अभ्यास गर, प्र्याक्टिस मेक मेन पर्फेक्ट। करत करत अभ्यास जडमती होत सुजान, रसरी यावत जावत शिर पर पडत निशान। अभ्यास गर्दै गयो भनेदेखि पानी कुवाबाट पानी रसीले पानी उडाउँदाखेरि त्यो ढुङ्गामा त दाग लाग्छ भने तिम्रो मन त ढुङ्गो होइन नि। तिमीले प्रयास गर्यो भने अवश्य सफल हुन्छौ तिमी। र अभ्यास अनि अर्को वैराग्य पनि चाहिन्छ, अभ्यासले मात्रै हुँदैन। वैराग्य न च गृह्यते, वैराग्य पनि हुनुपर्दछ। हेर्नुहोस्, श्रीजी महाराज प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ, अहिले वैराग्य पनि आएको छ श्रीजीलाई। र त उहाँलाई दर्शन भयो। हामी चर्चामा सिक्ने प्र्याक्टिस चाहिँ गर्छौँ, हामीमा वैराग्य हुँदैन। यो वैराग्य भनेको चाहिँ के रहेछ हौ भन्छ कतिजना। वैराग्य भनेको के हो? Enmity towards world and attachment developing towards Lord's feet itself is dispassion. अर्थात् संसार मायाप्रति वैर, परमात्माप्रति अनुराग, वैराग्य। मायामा वैर, परमात्मामा अनुराग, वैराग्य यसैलाई भनेर भनिन्छ। त्यो परमात्माप्रति अनुराग उत्पन्न हुनुपर्छ। Detach from the world and attach to supreme Lord. संसारप्रति विरक्त, परमात्माप्रति आसक्त, यो दुईटा कुरा हुनुपर्छ। अनि मात्रै यो मन कन्ट्रोल हुन्छ। तिम्रो यो लगाएर हेर, दुईटा फर्मुला मैले दिएँ भन्नुभयो। त्यो अर्जुनलाई त माध्यम बनाएको दिएको हामीलाई हो। हामी भन्छौँ हाम्रो मन चञ्चल छ, परमधामको ध्यान गर्न बसो, अघि नै चुलामा चिया खान पुग्छ मन त, कति उठ्छ चिया पकाएर पटक्कै ध्यान लाग्दैन क्या, हाम्रो त कति ध्यान लाउँछौँ लाग्दै लाग्दैन भन्ने म्याक्सिमम सुन्दर साथको कम्प्लेन भेटेको मैले। त्यसले गर्दाखेरि चितवनीको पुस्तक लेखेर तपाईँहरूले मैले पक्राएको र बेलुका बेलुका गराउँदैछु। आज पनि समय मिल्यो भने एकछिन हामी चितवनी गर्छौँ। र यसरी हामीहरूले यसरी अब त्यसैले गर्दा त्यसरी मनलाई साधेपछि मनले के भन्छ अरे? मनले भन्छ अरे, जो मोहे नहीं पहचाने तिनको सदा सताऊं, लाख चौरासी डारके जन्म जन्म भरमाऊं, जो मोहे पहचाने तिनका हूँ मैं दास, अपने कंधे बैठाए के पहुंचाऊं पिउ पास। बोलो प्राणनाथ प्यारे की।
मनले भन्छ अरे जसले मलाई चिन्दैन, विषयमा मात्रै लाउँछ, त्यसलाई म विषयमा घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई गर्छु। तर जसले मलाई चिन्दछ, मेरो महत्त्वलाई अनि आत्मा परात्मा परमात्मा र परमधाममा लगाउँछ, त्यसलाई म आफ्नो इसक र इमान रूपी काँधमा राखेर इसक र इमानको पंखाले म उडाएर त्यसलाई परमात्माको परमधाममा पुर्याउँछु भन्छ अरे मन। र मनलाई त साध्नु पर्यो नि हामीले, मनले त भनेकै रहेछ। त्यसले गर्दाखेरि श्रीजी महाराज त्यसरी साधनाको प्रकाशमा उत्रिनुभयो र परमात्मालाई अनुभव गर्नको लागि, परमधामको अनुभूति गर्नको लागि त्यसरी चिन्तन गर्दै गर्दै जाँदाखेरि अब सद्गुरु महाराजले अन्त्यमा सोध्नुहुन्छ, के भयो तिमीलाई, भएको चाहिँ के तिमीलाई भन्दा हजुरले बुझ्नु भएन, तपाईँले देखेको परमधाम म पनि दर्शन गर्न चाहन्छु भन्दा सद्गुरु महाराजले भन्नुभयो, यह वस्तु हुकुमती सो होवे एकै ठौर, मोहे उठाए तुम बैठो। अब यो हुकुम म माथि भएको छ अहिले राज्यको, र एकै ठाउँबाट मात्रै हुन्छ। अहिले म भित्र राज्य हुनुहुन्छ र म बसेर देख्दैछु। अहिले नै तिमीलाई देख्नु छ भने मलाई उठाएर मेरो गादीमा तिमी बस, आजै तिमीले देख्छौ। बोलो प्राणनाथ प्यारे कि। त्यसो भनेपछि लु त्यो त हुँदैन, त्यो त हुँदैन भने त्यो त हुँदैन भनेर भन्नुभयो। त्यतिखेर सद्गुरु महाराजलाई उठ्दै गर्दाखेरि बसाउँदाखेरि त्यतिखेर नै सद्गुरु महाराज भित्रै परमधामको दर्शन गर्नुभयो श्रीजी महाराजले, किनभने राज्य तीभित्र हुनुहुन्थ्यो र राज्य भएका ठाउँमा परमधाम देख्नु फेरि त्यति श्रद्धा त्यति प्रयास गर्नुभएको छ र उहाँलाई कुनै गाह्रो भएन। त्यसरी हामीले पनि प्रयास गर्दै गर्दै गयौँ भने प्यारे सुन्दर साथजी, एक दिन हामीहरूलाई अवश्य अनुभूति हुन्छ र एक दिन हामीहरूले यो उबडखाबड संसार यस्तै छ, संसार बड़ी उबडखाबड है, तारतम के प्रकाश से चल, सफलता तुम्हारी चरण चुमेगी, आज नहीं तो कल। बोलो प्राणनाथ प्यारे की। आज नभए भोलि हामीहरूलाई सफलता अवश्य हासिल हुन्छ, परमात्माको कृपा हुन्छ। सुत्ने अगाडि परमधाम र परमात्माको दर्शन गर्नु छ भने सुत्ने अगाडि सङ्कल्प गर्ने गर्नु। मैले सङ्कल्प गर्न हजुरहरूलाई सिकाएको थिएँ, 10वटा सङ्कल्प गर्न तपाईँहरूलाई अस्तिदेखि मैले सिकाएको, बेलुकाको क्लासमा पनि यहाँ ल त 10वटा मध्येमा 5वटा सङ्कल्प भन्नुहोस् त, म चक्लेट दिइहाल्छु। कसलाई याद छ? कसले गरेकोलाई त याद हुन्छ नि। 10वटा मध्ये 5वटा मात्रै, मैले धेरै भनिनँ। कसरी सुत्ने अगाडि, उठेपछि, उठ्ने अगाडि होइन, उठेपछि होइन, उठ्ने अगाडि त कहाँ गर्ने, निद्रैमा सपनामा गर्नु। सुत्ने अगाडि, उठेपछि, पानी पिउने अगाडि, भोजन गर्ने अगाडि, अनि प्र्याक्टिकली तपाईँले चाहे जस्तो जीवन तपाईँले चाहनुहुन्छ भने जति जति पानी हुन्छ त्यतिचोटि, जति जति पानी पिउनुहुन्छ, खाना खानुहुन्छ त्यतिचोटि सङ्कल्प गर्नु प्र्याक्टिकल हुन्छ। यो अहिले विज्ञानले प्रुफ गरेको छ, as you think so you become. तिमी जे सोच्दछौ, तिमी जे सोच्दछौ त्यो सोचले के गर्दछ? तपाईँलाई संस्कार दिन्छ। सोचले संस्कार दिन्छ। जस्तो संस्कार हुन्छ त्यस्तै कर्म गर्नुहुन्छ तपाईँले, जस्तो कर्म गर्नुहुन्छ त्यस्तै भाग्य बन्छ तपाईँको। यो एक आपसमा रिलेटेड छ। पहिले सोचबाट सुरु हुन्छ। त्यसले गर्दा as you think so you become. तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। त्यसले गर्दा महामती प्राणनाथजीले भन्नुभयो, सुरत एकै राखिए मोल मिलावे माही, श्याम श्यामा जे साथ जे तले घोमा बैठे जाहे। याद करो सोई साइता जो हंसने मा क्या खेला, सो खेला खुशाली लेके अब उठो कीजिए अकेला। साथ जी जागिए बताए दियो रे जीवाना, श्याम श्याम जी साथ जी जित बैठे चौकवताना। साथ जी जागिए इन बिध साथ जी जागिए। यस प्रकारले हामीहरूले जाग्नुपर्छ र आत्माको प्रति पति परमात्मापट्टि हामीहरूले लाग्नुपर्दछ र यसरी मन चित्त बुद्धिलाई समेटेर परमधामतर्फ लगाउनु पर्दछ। यी आदि आदि विषयको हामी प्रसङ्ग श्रवण गरिरहेका थियौँ। यसरी अब धेरै सम्झाउँदाखेरि पनि अब अझै साधना गर्दै गएको देखेपछि सद्गुरु महाराजले कार्य गर्न पठाउनुभयो। पहिले अहमदाबाद पठाउनु भयो ब्रह्मवैवर्त पुराण लिनलाई, त्यो लिएर 5-6 दिनमा फर्किहाल्नुभयो। 2-4 महिना अल्मलिन्छ भनेको त भएन। अनि त्यसपछि फेरि अब सम्वत 1773 मिने हुकुम हुआ श्री राज, गांगजी भाई के काम को तुम जाओ श्री मेहराज। गांगजी भाइका भाइ अरब देशमा गएर 25 वर्षदेखि उहाँ काम गरिरहेका छन् र उहाँलाई जगाएर लिएर आऊ, तिमीले बोलाएर लिएर आऊ। खेता भाइ गाङ्जीएका गया है बडा रब्ब, 25 वर्ष किनको भए तुम सीता बजाओ अब। यो काम बहुत महत्त्वपूर्ण छ। 25 वर्षदेखि उनले कमाएको सम्पत्ति लिएर यदि उनलाई ल्याउन सक्यो भने राज्यको जागनीको काम धेरै हुन्छ। हे मेहराज ठाकुर, के तिमी जान्छौ त भनेर सोध्नुभयो। गुरु आज्ञा गरिएसी, गुरुजीको आज्ञालाई म अवश्य पालन गर्छु महाराज, गुरु महाराज श्रीजी महाराजले भन्नुभयो। अनि यहाँबाट नाउमा चढेर जानुहुन्छ र 40 दिनको यात्रा गर्नुहुन्छ। 40 दिनको यात्रामा मात्रै अरब देश पुगिन्थ्यो त्यतिखेर पानी जहाजमा चढेर। 40 दिनको अनुभव 24 चौपाईमा उहाँले व्याख्या गर्नुभएको छ। त्यसको प्रसङ्ग हिजो हामीहरूले सुन्यौँ। त्यहाँ त्यो बिसराई बिन्नो बिन्जे सुन्जी सङ्गार्यो बिन्जे ऋणायण रेल्यो बिन्जे मालङ्कर मुहार छाला पुन्जे बन्दर बार भनेर हुक्केनी तोहिजे हथमै तु निचा उम्रो निहार चुकेमा चमक दुवजे सिंहको पाण सम्बार भनेर त्यहाँ पुराना किरन्तनमा सिन्धी भाषामा यो चौपाई प्रकरण बोल्नु भएको छ। र त्यहाँको त्यो गाडीवालालाई सम्बोधन गर्नुहुन्छ, जाहेरीमा बातुनीमा आफ्नै आत्मालाई सम्बोधन गर्नुहुन्छ अनि भन्नुहुन्छ कि हे गाडी चलाउने ड्राइभर, जहाज चलाउने, तिमीले राम्रो हेरेर चलाऊ, किनभने यो यस्तो एउटा भवसागरबाट तिमीले तारेर लाँदैछौ, यत्र मान्छेहरूको जीवन तिम्रो हातमा छ, तिमी जागृत भएर एलर्ट भएर तिम्रो हातमा हुक्का छ भनेको, हुक्का भनेको दिशासूचक यन्त्र, त्यो यन्त्रले हेर्दै अगाडि पहाड आउँदैछ कि पत्थर आउँदैछ कि जलचरहरू आउँदैछ कि कतै ठोकर पो लाग्छ कि, हेर्दै हेर्दै तिमीले यात्रा गर, कहीँ यात्रा डुब्ने स्थितिमा नआओस् भन्ने हिसाबले उनलाई सम्बोधन गर्दै हुनुहुन्छ भने बातुनीमा इन्द्रावतीजी आफैलाई भन्नुहुन्छ, यो संसार एउटा भवसागर हो, यो शरीर एउटा जहाज हो, यो जहाजभित्र बसेर यो आत्माले यात्रा गरिराखेको छ र यात्रा गर्दै जाँदाखेरि यहाँ पनि तारतम रूपी दिशासूचक यन्त्रले हेर्दै हेर्दै टाढाको बाटो हेर्दै क्लियर गर्दै हामीहरूले जानु पर्दछ। अनि नभएदेखि कतिखेर माया आउँछ थाहा हुँदैन, कतिखेर विकार विकृति हामीभित्र आउँछ केही पनि थाहा हुँदैन। विकारलाई बोलाउनु पर्दैन, त्यसै आउँछ। हाम्रो कहिले गयो यो सबै दैलो खिड्की लाएर राखेको हुन्छ र पनि भोलिपल्ट आएर झाडु लाउनु पर्छ कि पर्दैन? त्यो धुलो मैलोलाई लिम्टो दिएर बोलाएको हो र आफै आयो। त्यस्तै अब दैलो लगाएको ठाउँमा त आयो भने हाम्रो यो भवनको त कति ठाउँ दैलै छैन, पल्ला छ त, कानको पल्ला खोइ यता लाग्छ यसरी लाग्दैन, के के सुन्छ सुन्छ, यसले जे भेट्यो त्यही सुन्छ। आँखाको यसो यसो गर्छ उग्रेको उग्रै गर्छ, कतिखेर छिर्छ थाहा हुँदैन, जे देख्यो त्यही छिर्छ। अनि नाकको पनि पल्ला छैन हो। यस्ता यस्ता इन्द्रियबाट कति विकार जान्छ होला र यसलाई सफा गर्नुपर्छ। पाक निर्मल भएर मात्रै परमात्मालाई प्राप्त गर्न सकिन्छ, परमात्मालाई प्राप्त गर्न त्यसै सकिँदैन भन्ने हिसाबले आफूलाई सम्बोधन गर्नुहुन्छ। हामीहरूले पनि चेक गर्नुपर्छ सधैँभरि मभित्र कति विकार छ, कति विकृति छ। निर्मल मलवालाले मात्रै परमात्मालाई प्राप्त गर्न सक्छन्। परमात्माको के कुरा, यी वैकुण्ठ जानलाई त के भनेको छ? निर्मल मन जन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा। निर्मल मन जन सो मोहि पावा। अर्थात् निर्मल मनवालाले मात्रै मलाई प्राप्त गर्न सक्छन्, कपट छल छिद्र मलाई मन पर्दैन भनेर यी वैकुण्ठका भगवानले भन्नुहुन्छ भने छठौँ लोकमा जान त्यति निर्मल हुनुपर्छ भने 36वां लोकमा जान झन् कति निर्मल हुनुपर्छ हामीले। त्यसले गर्दा स्वामीजीले भन्नुभयो, हे सुन्दर साथी, पाक र साफ नभइकन परमधाममा पुग्न सकिँदैन। साफ हुए बिना अखण्डमै क्यों पहुँचत, चेत सकोसो चेत पुकार करे महामत्त। महान बुद्धिका सागरले भन्नुहुन्छ पहिले पाक र साफ निर्मल हुनुपर्छ भित्रबाट। निर्मल हुनलाई परमात्मा र परमधामको चिन्तन गर्नुपर्छ, ध्यान गर्नुपर्छ, अनि मात्रै निर्मल होइन्छ भनेको छ। र यी 24 चौपाईमा धेरै धेरै ज्ञान दिनुहुन्छ। र यो जहाजभित्र माया आयो, पानी पर्यो भने पानीलाई बाहिर निकाल्नुपर्छ। हाम्रो जीवनमा पनि धेरै माया रूपी धन आउन थाल्यो भने त्यो परोपकारमा, सेवामा दान गरेर परोपकारमा लगाएको परमधामको खातामा जम्मा हुन्छ भन्ने सन्देश यहाँबाट श्रीजी महाराजले दिनुहुन्छ। अनि 40 दिनमा उहाँ पुग्नुहुन्छ र खेते आए मिले, खेतेको आए मिले दही पाती हाथ, बहुत सुख पाइया राखे अपने साथ। र सद्गुरु महाराजले लेखेको पत्र, गान्धीजी भाइले लेखेको पत्र ल्याएर दिनुभयो। अनि बहुत खुसी भए, देखेर बहुत आनन्दित भए। कारबार बखारका सारा सौंप दिया, तुम नौतनपुरी को चले तुनी बहुत जमा किया। यस प्रकारले तिमी नौतनपुरीबाट यहाँको 25 वर्ष भइसक्यो। यहाँ आएर संसारको धन सम्पत्ति त धेरै भेला पार्यो, तर आत्माको सम्पत्ति तिमीसँग छ के त? कति भेला पार्यो आत्माको सम्पत्ति? यो त भोलि मरियो भने यो सम्पत्ति काम लाग्छ तिमीलाई? लाग्दैन। अहिले परमधाम जाहेर भएको छ, सद्गुरु महाराज आउनुभएको छ, परमात्माले दर्शन दिएर कति आनन्दको अनुभव नौतनपुरीमा भएको छ। त्यसको लाभ कहिले लिए? खोइ तपाईँको समय अब केही फुर्सद निकालेर जानुपर्छ कि पर्दैन? किनभने अहिले हो कि भरे संसार छोडेर जानुपर्छ, केही थाहा छैन। त्यसले गर्दा बाहिर गएको श्वास भित्र आउनै बिर्स्यो भने बल्ल बल्ल जाने। त्यसले गर्दा त्यो श्वास जाने अगाडि नै तयारी गर्नु पर्यो नि, यात्राको तयारी गर्नु पर्यो। श्री तारतम की बातें सुनाई बहु तख्त, उनको छाटन लागही सब कही अपनी वितक्त। बोलो सतगुरु महाराज के। तारतमको महिमा धेरै सुनाउनु भयो सद्गुरु महाराजले बताएका कुराहरू, ज्ञानका कुराहरू श्रीजी महाराजले धेरै सुनाउनु भयो। तपाईँ यो कुरा सुन्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। अब त्यहाँ 4 वर्षसम्म बसेर सुनाउनु भएका कुराहरू छन्, होइन? 4 वर्षसम्म के के सुनायो होला नि मेरा ठाकुरले, श्रीजी महाराजले के चाहिँ भन्नुभयो होला त्यो खेता भाइलाई भने जस्तो लागेको छ तपाईँहरूलाई पनि? के के भन्नुभयो? अब आउनुहोस् यो भजनबाट सुनौँ है त। यो भजनमै आउँछ त्यहाँ के के भन्न खोजेको थियो। यो खेता भाइलाई मात्रै भनेको होइन, आजका खेता भाइ चाहिँ हामी नै हौँ, हामीलाई भनेको सतगुरु महाराजको। अब यहाँ मजाले सुन्ने अनि गाउने। कसले किताब ल्याउनु भएको छ? हिजो ए ल्याएको रहेछ एकजना। ए हिजो लगेकाले होइन, अस्ति दर्शनमा लगेकाले पो लिएर आएछ। हिजोकालाई त जति भने पनि ल्याउँदो रहेछ। ए एकजनाले चाहिँ ल्याएको रहेछ है पछाडि। यो सुनाउनु मात्रै हो, पटक्कै ल्याउँदैन। ऊ एउटाले 9 दिनसम्म रामायण सुनाएछ, अनि सुनाएर अन्तिममा बुझ्यौ भनेको त होइन, राम राक्षस हो कि रावण राक्षस हो कुरै बुझिनँ मैले त गुरुजी भने। यत्रो 9 दिन लाएर कथा सुनाएको राम राक्षस हो कि रावण राक्षस हो भन्छ। को राक्षस हो भनिदिनु पर्यो भने न राम राक्षस हो न रावण राक्षस हो, राक्षस त म हो, म जस्तो राक्षसलाई बुझाउन सकिनँ छु भन्नु। बोलो सद्गुरु महाराज कि हो। भोलि चाहिँ लिएर आउनु है, सधैँ भन कुरो उही छ। ल अब ल्याएको भए हेर्न पाउनुहुन्थ्यो, अब नल्याए पनि मजाले गाउने, आएन भने मुख हल्लाउने गरेर म ढोकाले गाउँछु। ताली मजाले बज्नु पर्यो, सबैले सुनेर दोहोऱ्याउने है त। बोलो सतगुरु महाराज कि। हे खेता भाइ, भजन गर्नुपर्छ। भजन बिना सबै नर्क हे पच पच मरिए माही। भजन बिना सबै नर्कै नर्क मात्रै हुन्छ। नर्क जान हर्क लागेको छ भने भजन नगर, नभए भजन गर भनेर सुरु गर्नुभयो। भज राज श्याम, भज राज श्याम, भज राज श्याम,
भज राधे
राज श्याम भज मूढमते।
राधे श्याम भज मूढमते,
पेज नम्बर 25 मा निकाल्नु, भजन नम्बर पनि 25 है त। भज राज श्याम, भज राज श्याम, भज राज श्याम,
भज राधे
राज श्याम भज मूढमते। ताली बजाउनु, लाइभ हुँदैछ।
भज
ताली बजाएर सबैले अल्छी नगर्ने। झुटो मोह मायामा फसेका पछि के नै गर्छौ र यहाँ बसेका हाड छाला सुकेर छिटै नै गल्नेछौ, हाड छाला सुकेर छिटै नै गल्नेछौ, चौरासीको आगोमा फेरि जल्नेछौ। मरेपछि यहाँबाट के नै लानु छ, खोजी गर आफ्नो घर जहाँ जानु छ, कहाँ जानु छ। भज राधे श्याम, भज राधे श्याम,
भज राधे श्याम, भज राधे श्याम, राधे श्याम भज
भोगको तृष्णा कहिल्यै मेटिन्न,
भोग
आफै मेटिन्छौ तर तृष्णा मेटिन्न,
आफै
चाहिने चिजलाई कहिल्यै किनेनौ,
चाहिने चिजलाई कहिले
सबै ठाउँ चिन्यौ तर निज घर चिनेनौ,
सबै ठाउँ चिन्यौ तर निज घर
चिनेनौ, अरब देश चिन्यौ तर परमधाम चिनेनौ,
आरोग्य चिन्यौ तर परम चिनेनौ।
जता जाऊ तिमी यहाँ भड्किरहन्छौ,
जता जाऊ तिमी यहाँ
रहन्छौ, परमधाम नचिनेसम्म तडपिरहन्छौ,
परम धाम चिनेसम्म
गुजरातीहरू गएका थिए, ती सबैलाई सम्बोधन गर्दै त्यहाँनिर सम्झाउनु भयो, संसारमा केही पनि छैन, यो संसार स्यालको ढोलक जस्तो खोक्रो छ, त्यसले गर्दा खोक्रो बोक्रोमा नअल्मलिएर परमात्माको चिन्तन गर भन्दै त्यहाँ चितवनी पनि गराउनु भयो। तर जब चितवनी गराउन लाग्नुभयो, परमधामको कुरा गर्दा हो रहेछ हो रहेछ भन्दै सुन्दै थिए, तर चिताउनी गराउन थालेपछि खेता भाइलाई निद्रा लागिहाल्थ्यो। म त गलेको रहेछु, निद्रा लाग्नु गएँ है गर्दै गरेर भनेर गइहाल्थेँ सुन्नु। बोलो सद्गुरु महाराज कि। अब यहाँ कति खेता भाइको सन्तान रहेछन् अब थाहा हुन्छ है। म चितवनी गराउँछु एकछिन। यही प्रसङ्गमा चेक गर्नुपर्छ म भित्र कुन आत्मा रहेछ। ब्रह्म आत्मा रहेछ भने बडा स्वाद आउँछ, प्रसन्न मुद्रामा आँखा चिम्लेर रोम रोममा धनीको इष्क प्रेम परमधाम भरिन्छ, राज्यको श्रृङ्गार भनिन्छ। अब त्यो उहाँको आत्मा छैन भने चितवनी गए भन्दा निन्द्रा पनि पुर्याइसक्छ। र अब चेक हुन्छ, छेउछाउका छिमेकीलाई हेर्नु, म त टाढा छु देख्दिनँ, तर मैले मात्रै होइन, लाइभ हुँदैछ, संसारले हेर्छ नि फेरि, खबरदार नउमिकन ध्यान गर्नु एकछिन। र यहाँ श्रीजी महाराजले ध्यान गराएको ठाउँमा त हामीले पनि ध्यान गर्नै पर्यो नि त है। यही चितवनी गर्ने नै सबैको सार हो। श्रीजी महाराज भन्नुहुन्छ, सब अङ्ग देखो फेर के और देखो सब श्रृङ्गार, काम हुआ पे रूह का देख देख जाउँ बलिहार। राज्य महाराजका अङ्ग प्रत्यङ्ग हरेक नुरी अङ्गमा कस्ता कस्ता बागा वस्त्र श्रृङ्गारहरू छन्, त्यसलाई चित्तमा धारण गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। फेर फेर सुरत साधिए धनी चरित्र सुख चैन, इसका आवे बेर कछु नहीं खुल जात निज नैन। बार बार सुरता परमधाममा फिराउनुहोस्, अनि बार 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 फिराएपछि प्रेम, राज्यको प्रेम आउन कुनै बेर लाग्दैन। किनभने इलम लिया खुदाएका तब बदले कौल चाल, फैल होबे बाहिदत्तका तब बेर नलगे हाल। पहिले इलम लिनुपर्छ, राज्यको ज्ञान धारण गर्नुपर्छ। इलम लिया खुदा तब बदले कौल चाल। त इलम लिइसकेपछि तपाईँको कौल पनि बदलिन्छ, चाल पनि बदलिन्छ। जसरी म पहिले प्यान्ट लाएर हिँड्थेँ, skin tight pant goggles pack लगाएर चाहिँ हामी कलेज जाँदाखेरि गरेर जान्थ्यौँ। तर अहिले अब बदलेको बदलेन, हाल पनि बदल्यो, चाल पनि बदल्यो। त्यो प्यान्टहरू सबै एउटालाई दान दिएर धोती लगाइयो, हो कि चाल पनि बदल्यो, धोती कुर्ता लाएर हिँड्न थाल्यो। अनि चाल अरूलाई भेट्दाखेरि चाहिँ अब संसारको गफ हुँदैन। पहिले चाहिँ कति कमाइस्, नोकरी लाग्यो, छोक्री भेटिस् भन्ने गफ हुन्थ्यो। अहिले चर्चमा सिकिस्, विराट सिकिस् भन्ने गफ हुन थाल्यो। हो, इलमले चेन्ज भयो कि भएन? तब बदले कौल चाल फैल होबे बाहेदत्तका। अनि एक दिनको प्रेम जब हाम्रो हृदयमा आउन थाल्छ तब बेर नलगे हाल। अनि हालमा परिवर्तन आउन, हाल हाम्रो हातमा छैन, राज्यको हातमा छ। हाल परिवर्तन राज्यले गराउनुहुन्छ, राज्यको हुकुममा छ। त्यसले गर्दा हाल उहाँ छोडिदिउँ, तर यति कुरा चाहिँ हामीले गर्नै पर्छ। प्यारे सुन्दर साथी, यसलाई गफलत नसम्झिनु है, यो वास्तविकता हो। जो किने गफलत गरी जागी नहीं दिलले सोही त दीन दुनीका कछु न लाहा। लाहा तो नले भाइ, पर सामी हँसी होए सो हँसी अर्स के मोमिनो जिन कराओ कोए। बोलो प्राणनाथ प्यारे की। जसले यो बाणीको कुरालाई गफलत सम्झ्यो, झुटा सम्झ्यो, इग्नोर गर्यो, ध्यान दिएन, त्यसको हँसी हुन्छ। भोलि हँसी हुन्छ, त्यो हँसी अखण्ड हँसी हुन्छ। फेरि यहाँ हाम्रा कुरा गरेर दुईजना हाँस्यो भने हामीलाई रिस उठ्छ, रिस उठ्दैन, किन हाँसेको भन्छौँ हामी। अनि उहाँ त 12,000 पनि हाँस्छ, आमामामा बस्नु सक्नु होला त त्यहाँ परमधाममा। फेरि त्यो अखण्ड हँसी हुन्छ। अलिकति ठुलो कुरा गरौँ कि हाँसिदिइहाल्छ। त्यो हँसी चाहिँ कसैले पनि नबनाउनु, हँसीको पात्र नबन्नु भनेर श्रीजी महाराजले भन्नुभएको छ। त्यसले गर्दाखेरि फेर फेर देखो धनी हेतकी, फेर फेर रङ्ग विलास, फेर फेर इसक रस प्रेमकी देखो विनोद तै हाँस। बार बार सुर्ता परमधामपट्टि फिराउनु पर्यो। राज्य महाराजसँग कसरी विहार गर्थ्यौँ, राज्य महाराजले हामीलाई कसरी घुमाउन लिएर जानुहुन्थ्यो, त्यो कुरालाई चिन्तन गर्नु पर्यो। कसरी भन्दा चौकस कर चित्त दिजिए आत्माको यह धन्न निमेष एक नछोडिए तर मनसा वाचा कर्मन्न, मनले वचनले अनि कर्मले चौकस भएर, एलर्ट भएर, जागृत भएर हामीहरूले ध्यान दिनु पर्यो यो कुरालाई। जागनी भनेको के हो? यही अपनी जागनी जो याद आवे निज सुख, इसका याही सो आवही याही सो होइए सुन मुख। बोलो प्राणनाथ प्यारी। जति राज्यसँग फेस टु फेस परमधामसँग हामी सन्मुख हुन्छौँ त्यति हाम्रो जागनी भयो भनेर हामीले बुझ्नुपर्छ। 24 घन्टामा हामी कति याद गर्छौँ राज्य? आफूले यसरी जागेर अरूलाई पनि जगाउनु पर्यो। यहाँ जाग्नु मात्रै काफी छैन, जगाउनु पनि पर्छ। जागो अनि जगाओ जगत सो छोडो मेघ विकार, पहचान गराओ पियो सम्झ्यो सफल भयो अवतार भने।
भोलि राज्यले सोध्नुहुन्छ, तिमी त संसारमा गएको थियौ, दहचोक र इमाडोलमा थियौ, जाग्यौ भन्नु। जागेको त राज्य, हामी त जागेको, के प्रमाण छ भन्नुहुन्छ राज्य। हँसी त गर्नुहुन्छ राज्यलाई, प्रमाण दियो जागेको। अन्त के भने कन्ठी देखाउनु, कन्ठी पनि सँगै जाँदैन। जागेको के प्रमाण छ? प्रुफ it भन्नुभयो भने। त्यसले गर्दा जाग्नु मात्रै काफी छैन, जागो अनि जगाओ, जुक्ति जुगति सौ छोडो निर्विकार, पहचान कराओ पिउसो जो सुफल है अवतार। जाग्नु, first awake yourself then awaken others. पहिले आफू जाग्नु अनि अरूलाई जगाउनु, होइन? जस्तो राति तपाईँ सुत्नु भएको थियो, 12 बजे फट्टै बिउजिनु भयो। अब बिउजेपछि कहाँ कसको कुरो याद आयो, यता फर्केर सुत्दा पनि निन्द्रा लाग्दैन, यता फर्केर सुत्दा पनि निन्द्रा लाग्दैन, सिरानी पल्टाउँदा पनि निन्द्रा लाग्दैन, म त मर्छु कि क्या, आज कहाँ गयो निन्द्रा पनि, बरु यो लडीबडी गर्दै सुत्नुभन्दा त एक राज्यको बाणीको पाठ गर्छु भनेर एक लोटा पानी खनाएर रासेमजी रासेमजी भन्दै आएर जिउ पुछेर अनि बाणी पाठ गर्न थाल्नुभयो। एक घन्टा पाठ गरेपछि त झपक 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 कति मिठो निन्द्रा लाग्यो है, अब त म त कति मिठो, अब सुत्छु भनेर तपाईँ सुत्नुभयो। अनि बिहान उठेर भन्नुभयो, तिमीहरूलाई थाहा छ हिजो राति मैले 12 बजीदेखि 1 बजीसम्म बाणी पाठ गरेँ भनेर तपाईँले भन्नुभयो। अरूले सुन्नेले के भने, गरिसोला सधैँ 8 बजी उठ्ने रे, सँगै 12 बजी पाठ गर्छ, कसैले पत्याएन। तपाईँ जागेको पनि हो, पाठ गरेको पनि हो, तर प्रमाण छैन तपाईँसँग, किनभने तपाईँले कसैलाई जगाउनु भएन। तर यदि तपाईँले पाठ गरिसकेर अलिकति भोग मिश्री ल्याएर आइदेऊ राज्य खाइदेऊ राज्य भनेर भोग लगाएर त्यो छेउमा सुतेकोलाई उठ प्रसाद खान उठ भन्नु, मुखमा अलिकति प्रसाद हालिदिएको थियो भने हो 2 बजे मलाई प्रसाद खुवाउँदै थियो, हो यो जागेको भन्थ्यो भने, किन प्रमाण दिन्थ्यो, तपाईँले जगाउनु पनि भयो कसैले। हो जागो अनि जगाओ, जागेर जगाउनु छ। त्यसले गर्दा यी कुराहरू हामीहरूले ग्रहण गर्न अति आवश्यक छ प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि मैले भनेको आउनुहोस् सबैले एकछिन आँखा चिम्लियौँ अब है त। आँखा चिम्लेर एकछिन हामी ध्यान गरौँ, मेडिटेसन गरौँ। कसैले आँखा खोल्छन् कि म लाइट त्यतै लगाइदिनु, संसारभरि हेरौँ न को को ठग रहेछन्। ध्यान गर्ने भन्ने आँखा यसो यसो गर्दै हेर्छन्, कोही कसले ध्यान गर्दैछन् भनेर त्यस्ताको ध्यान लाग्छ। आँखा चिम्लेर एकदम राज्य महाराजलाई सम्झेर ध्यान लाउनुपर्छ। बोलो सतगुरु महाराजको, प्राणनाथ प्यारेको। आँखा बन्द गर्नुहोस्, आफ्नो गुरुजीलाई सम्झेर प्रणाम गर्नुहोस् अनि राजश्यामाजीको स्वरूपको चिन्तन गर्दै गर्दै अब हामी महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, पहले खेल दिखाएके पीछे मूल वतन। पहिले यो खेललाई हेरेर अनि मूल वतन परमधामतर्फ हामीहरू जानुपर्छ। त्यसले गर्दा हामी मृत्युलोकमा छौँ, हामीदेखि मुनि 6 लोक छन्। यो भूलोक हो, योदेखि माथि भुवरलोक अनि पितृलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, अष्टावरण, प्रतिबिम्ब ज्योतिस्वरूप, प्रतिबिम्ब गायत्री, मोहतत्व, इच्छा शक्ति, 7 शून्य एवं पञ्चमी क्षर समष्टि क्षर पुरुष आदि नारायणलाई उल्लङ्घन गर्दै गर्दै हामी बेहत्त भूमिमा प्रवेश गर्दछौँ। बेहत्तमा अव्याकृत ब्रह्म, सबलिक ब्रह्म, केवल ब्रह्म, सत्स्वरूप ब्रह्म भित्र 8 भिस्तको पनि अवलोकन गर्दै गर्दै अब हामी सत्स्वरूपदेखि माथि 25 पक्ष परमधाममा प्रवेश गर्दछौँ। परमधाम कस्तो छ? सच्चिदानन्द स्वरूप छ, अनन्त स्वलीला अद्वैत, अनादि अक्षरातीत, नित्य युगल किशोर। श्री राजश्यामाजीको परमधाम अनन्त छ, नूरै नूरले भरपूर, अखण्ड, शाश्वत, सनातन, दिव्य, भव्य परमधाममा हामी प्रवेश गर्दैछौँ। यो परमधामलाई जति नै व्याख्या गरे पनि सूर्यलाई मोमबत्ती देखाए जस्तो हो, तर पनि नभन्नुभन्दा त के भनेर सम्झाउनु उचित हुन्छ भनेर बेसुमार ल्याए सुमारमै सोभी दिला आवने मोमिन्न, बेहिसाबलाई हिसाबमा ल्याउँदै श्रीजीले भन्दै हुनुहुन्छ। सबैभन्दा पहिले बडिराङको एरिया हामीले दर्शन गर्यौँ। 12.5 करोड योजन चौडाइको बडिराङ र त्यसलाई पार गरेपछि 9 करोड योजन चौडाइको छुट्टीराङ, 1 करोड योजन चौडाइको बन्की नेहेर, अगाडि गएपछि 2 करोड 32 लाखको चौडाइ योजनको माणिक पहाडको हद्दलाई पार गरेपछि हामी अक्षरधाममा पुग्यौँ। अक्षरधाममा चार दिशामा चार चाँदनी चोक हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ। बटको पुल तरेर जमुनाजी पारी गयौँ। जमुनाजीको छेउछेउबाट उत्तरतर्फ गयौँ। अगाडि जाँदा बिचमा हाम्रो पाटघाट आयो। पाटघाटमा झिल्ना गऱ्यौँ। दुध जस्तो सेतो मिश्रीभन्दा मिठो जमुनाजीको जलले झिल्ना गरेर पश्चिमतर्फ हेर्दाखेरि 250 मन्दिरको जमुनाजीको रोस अनि कमरभर अग्लो पाल सिँढी चढेर त्यहाँबाट उत्रेर पालको रोस 250 मन्दिरको, 500 मन्दिरको पुखराजको रोस दर्शन गर्दै अनि त्यहाँ 7 वन रहेछन्। गेल, लिगोई, अनार, अमृत, जाम्बो, नारङ्गी अनि बट, यी 7 वनको हामीहरूले बीचौँ बीच अमृत वनको बीचबाट दुई मन्दिरको रोसबाट हामी चाँदनी चोकमा पुग्यौँ। चाँदनी चोक 166 मन्दिरको समचौरस, जसभित्र 2 कुने, 3 कुने, चौकुने रेतीको चमक हेरिरहँ जस्तो शोभा दिइराखेको छ, जसमा हरा र लाल वृक्ष अति सुन्दर सुशोभित छन् र त्यसको मुनि हामी बसेर हामीलाई पशुपक्षीले खेलेर, नाचेर, गाएर, कुदेर हामीलाई रिझाउँदछन्, मनोरञ्जन प्रदान गर्दछन्। र यहाँबाट 100 सिँढी 20 चाँदा चढेर हामी अब हाम्रो राजधानी रङ्गमहलमा प्रवेश गर्दछौँ। 25 पक्षी परमधामको बीचमा एक भोम अग्लो चौतारामाथि अनन्त शोभाले परिपूर्ण गोलाकृत 9 भोम दशमी चाँदनीको रङ्गमहल राजधानीको रूपमा सौन्दर्यको प्रतीक जगमगाइरहेको छ। राजधानी रङ्गमहल 201 पहलदार पाटायुक्त छ, जसमध्ये 198 पहल 30 मन्दिरका र 2 पहल 25-25 मन्दिरका अनि सामने सिँढीको पहल 10 मन्दिरको शोभा लिइराखेको छ। चाँदनी चोकबाट 100 सिँढी 20 चाँदा चढी हामी दुई मन्दिरको सुन्दर चोकमा पुग्यौँ। यो चोकको उत्तर दक्षिणमा एक सिँढी अग्ला 4 मन्दिर लम्बाइका 2 मन्दिर चौडाइका 2 चौताराको सुन्दरता देखेर मनले मौन धारण गर्दछ। दुवै चौतारामा हिरा, माणिक, पुखराज, पाँच र निलदीका 20 थम्ब 22 मेहराबको नूरले नजरलाई भरपूर सुख प्रदान गरिरहेका छन्। यहाँ पूर्व पश्चिमका 16 मेहराब, एक मन्दिर चौडाइ, एक मन्दिर उचाइ, 4 मेहराब उत्तर दक्षिणतर्फका 2 मन्दिर चौडाइ, एक मन्दिर उचाइ र मूल गेटका 2 मेहराब, 2 मन्दिर चौडाइ र 2 मन्दिर उचाइका छन्। दुवै चौतारामा 9 मेहराब अक्सी, 13 मेहराब खुल्ली, थम्ब पनि 10 अक्सी 10 खुल्ली छन्। परमधाम श्री राज्य महाराजको चितखनको विस्तार हुनाले परमधामका हरेक वस्तु र कण कणमा 5 विशेषताहरू पाइन्छ, जस्तै चैतन्य, नरमाई, खुशबोय, शीतलता र नूरको प्रकाशले ओतप्रोत छन्। त्यसकारण महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, दिवाल देख दिवाल हँसे थम्बसँग थम्ब। मुख्य दरवाजा 2 मन्दिर चौडा मध्ये एक मन्दिरको द्वार दुवैपट्टि आधा आधा मन्दिरको दिवालमा विभिन्न प्रकारका चित्रहरूले सुशोभित छन्। मुख्य द्वारको चौखट रातो, फ्रेम हरियो र पल्ला दर्पण रंगले हामीलाई स्वागत गर्दै अपार शोभा बढाइरहेकी छन्। रङ्गमहलमा सर्वप्रथम 6000 मन्दिरको बाहिरी हार दिवालको शोभाले चारैतिर रोशनी फैलाइरहेको र प्रत्येक हाँसको सन्धिमा चौरस बुर्ज समेतको शोभा हेरेर मन प्रफुल्लित हुन्छ। मन्दिरको बाहिरी दिवालमा 13 मेहराब, 25 माणिकका पुष्प, 6 जालीद्वार, 2 दरवाजा, एक झरोखा साथै अनेक नक्कासकारी चित्र विचित्र बेल बुट्टायुक्त शोभा जगमगाइरहेका छन्। 6000 मन्दिरको भित्री दिवालमा एक बडा मेहराबको मुनि 3 मेहराब, बीचको मेहराबमा एक दरवाजा, दायाँ बायाँ दिवाल छ। अनि हर मन्दिरभित्र हेर्नुहोस् त प्यारे सुन्दर साथी, नुरी सुख सेज्या बाकस।
हिन्डोला, आलमारी, सिंहासन तथा श्रृङ्गारका सामग्रीले व्यवस्थित रूपमा सजिएर मन्दिरको भित्रको सुन्दरताको शोभा बढाइरहेका छन्। उक्त मन्दिरबाट पश्चिमको सानो दरवाजा पार गरेपछि हामी प्रथम गल्ली हुँदै 12 मन्दिर लम्बाइ 7 मन्दिर चौडाइको 28 थम्बको चोकमा प्रवेश गर्दछौँ। 28 थम्बको चोकबाट उत्तर दक्षिण हेर्नुहोस् त प्यारे सुन्दर साथजी, सर्वप्रथम पहिलो 6000 मन्दिरको हार, दुई हार थम्ब 3 गल्ली, दोस्रो 6000 मन्दिरको हार, दुई हार थम्ब 3 गल्लीको सुन्दरता मानव उज्जवल सौन्दर्यको साक्षात उदाहरण नै हो। तत्पश्चात 4 चौरस 4 गोल हवेली हुँदै 16 चौरस 16 गोल हवेली एवं पञ्चमहल्लाका 4 हार गरी जम्मा 36 हवेलीको हार यस्तो देखिन्छ कि मानव प्रत्येक हवेलीमा करोडौं सूर्य भर्खरै प्रकाश फैलाएर गए जस्तो लाग्दछ। अगाडि 28 मन्दिरको फुलबारीमा त सुगन्धै सुगन्धले वातावरणलाई अझै खुसबुदार बनाइदिएको छ। बीचको नौचोकको चारैतिर पानीका पाइप छन् जो हर भोगमा पानी प्रदान गर्दै गर्दै दशमी चाँदनीमा खुल्दछन्। एवं प्रकारले नौमी भोग दशमी चाँदनीको प्यारो बनावट देखेर त धाममा नै घुमिरहँ जस्तो लाग्दछ। प्रिय सुन्दर साथी, प्रथम भोगको विशेषता रसोईको चोक र मूल मिलावा हो। अब जाउँ 28 थम्बको चोकको अगाडिको रसवती रसोईको हवेलीमा। पूर्वपट्टि 25 नुडी थम्बको हार पार गरेपछि 10 मन्दिरको देहलानको उत्तर दक्षिण 5-5 मन्दिर छन्। अगाडि 19 थम्बको हार, त्यसपछि 17 मन्दिर लम्बाइ चौडाइको कमरभर अग्लो चौताराको चारैतर्फ 3-3 सिँढीको शोभा र 17-17 थम्बको हारहरू सुशोभित छन्। चौतारामा रातो गिलममाथि चदुवा र बीचमा सिंहासन सजिएको छ। चौताराको उत्तर दक्षिण 10-10 मन्दिरका दुई देहलान बाँकी ठाउँमा मन्दिर बनेका छन्। ईशान कोणमा श्याम र श्वेत मन्दिरको बीचमा सुन्दर सिँढीको मन्दिर छ, जहाँबाट हामी दशमी चाँदनीसम्म पुग्दछौँ। रसोईको चोकमा कृष्ण पक्षको 15 दिन नै बेलुका साँझ 6 बजेदेखि 7:30 बजेको माझमा राजश्यामाजीसँगै रसोईको आनन्द लिन्छौँ। अब 4 चौरस हवेलीको आठै दिशामा 24-24 मेहराबको सुन्दर बैठक हेर्दै हेर्दै पाँचौँ हवेलीमा जाउँ। उक्त पाँचौँ हवेली नै पहिलो गोल हवेली हो। कस्तो छ? कोटानकोट सूर्यको प्रकाश भन्दा पनि धेरै प्रकाशित, सुन्दरताको हद पार गर्दै गरेको प्रतीत हुन्छ। श्री राज्यका अति प्यारा लाडिला सुन्दर साथी, याद गर्नुहोस्, यो त्यही मूल मिलावा हो जहाँ हाम्रा प्राण प्रियतम प्राणेश्वर प्राणवल्लभ धामका दुल्हा पिया प्राणनाथ श्री राज्य महाराज एवं श्यामाजी महारानी र हामी सबै सखी बसेर मायारूपी खेलको द्रष्टा बनेका छौँ। श्री प्राणनाथजी वाणीमा भन्नुहुन्छ, याद करो सोई साइत जो हंसने माग्या खेल, सो खेल खुशाली ले अकेल मिठो कीजिए केला, सूरत एकै राखिए मूल मिलावे माही, श्याम समाजे साथ जे तले भूमा बैठे जाही। गोल हवेलीमा 60 मन्दिरको प्रथम हार, यसको बाहिर र भित्र एक एक 64 थम्बको हार जगमग जगमग गर्दै रोशनी प्रकट गरिरहेका छन्। मूल मिलावा बैठकको मध्यमा 125 मन्दिरको कमरभर उचा चौतारालाई घेरेको 64 थम्बको तेस्रो हारको म कसरी बयान गरौँ? चौताराका पूर्व द्वारमा दुई थम्ब पाँचका, दायाँ बायाँ निलरीका, पश्चिम द्वारमा दुई थम्ब निलरीका, दायाँ बायाँ पाँचका, यसरी नै उत्तर द्वारमा दुई थम्ब पुखराजका, दायाँ बायाँ माणिकका, दक्षिण द्वारमा दुई थम्ब माणिकका र दायाँ बायाँ पुखराजका सुशोभित छन्, जो ज्योतिसँग ज्योति मिलाई जङ्ग गरिरहेका र शोभाले परिपूर्ण छन्। अनि चारै खाँचमा चारैतिर हेर्नुहोस् त सुन्दर साथजी, हिरा लसानिया गोमादिका मोती पन्ना परवाल, हेम चाँदी खम्ब नूर के थम्ब काञ्चन लाल, पीरो जावर कपूरिया याके आठा थम्ब रंग दोए, गिना छोडे दोए द्वार से बने हर रंग सार चार सो, हे साथ जी जागिए। उक्त 12 नङ्ग तथा धातुले प्रकाश फैलाएर पुरा मूल मिलावा बैठक ज्वजल्यमान बनाउँदै आफ्नो महिमा बढाइरहेका छन्। चबुतरामा लाल रङको पश्चिमी गिलम कोमलताको हद पार गर्दै अति सुन्दर श्याम, श्वेत, हरित र जरद चार डोरीले मन मोहित पारेको छ। त्यसै गरेर गिलममाथि सुन्दर चन्दुवा, चबुतराको चारैतिर कठेडा, कठेडामा लाल रङको तकियाको मनमोहक दृश्य अवलोकन गरौँ। चौताराको बीचमा हजार पाखुडीको लाल कमलको फूलमाथि कञ्चन रङको सिंहासन सुनौलो तरङ्गले तरङ्गित हामी सबैको ध्यान आकर्षित गरिराखेको छ। कञ्चन रङको सिंहासनमा 6 पाए 6 डाँडे, एक एक डाँडेमा 10-10 रङ्ग जबेरको झल्किरहेका छन्। दुई छत्री दुवै स्वरूपमाथि जगमगाइरहेका छन्। 6 कलश 6 डाँडेमाथि, दुई कलश दुई छत्रीमाथि अपार सुशोभित छन्। सिंहासनमा एक गादी, दुई चाकला र 5 तकिया अनेक प्रकारका चित्र विचित्रले भरिभराउ सिंहासन अगाडि दुई नुरी चौकीको शोभा छ, जहाँ जुगल स्वरूपका चरण कमलको दर्शन गर्दै हामी सबै सखीहरू जुगल स्वरूपलाई हेरेर वज्र आसनमा अगालो हालेर आज दाडिमका दाना जसरी बसेका छन्। उक्त दृश्यलाई इसारा गर्दै श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, एक दुजीको अंक भर लग रहिया अंगौ अंग, दिल में खेल देखन का है सबौं अंगौ उछरंग। जुगल स्वरूपको श्रृङ्गारको चिन्तन गरौँ। श्री राज्यको रातो पगडी, कलङ्गी र दुगदुगीको नूर भरपूर छ। केसरिया रङको सुरुवाल, श्वेत रङको जामा, कम्मरमा निलो र पिलो मिश्रित रङको पटुका, अकाशी रङको पछ्यौरी, उज्यालो लाल रङको पगडी, कानमा कर्णफुल, नाकमा बेसर, निधारमा अति सुहाउने तिलकको सुन्दरताले भरपूर आभा परिपूर्ण यस्तो प्यारो छवि देखिन्छ कि शब्दले अनादि अक्षरातीतको अपरम्पार शोभाको बयान गर्न असम्भव छ। पियाजीको मुखको नूरले पूरा परमधाम चम्किरहेको छ। धनीजीको मधुर मधुर ओष्ठ कमलद्वारा मिठो मुस्कानका साथमा मुसुक्क हाँसेको देख्दा हामी सबै सखीहरू त्यही मुस्कानमा बलिहारी भयौँ। प्राण प्रियतमको प्रेमको नजरले हामी घायल भयौँ अनि हाम्रा नजरहरू पनि श्री राज्यको गलामा जगमगाइरहेका हिरा, माणिक, पाँच, मोती, निलमी र लसनियाका 6 हार हेरेका हेरै भयो। पाखुरीमा बाजुबन्द, हातमा कडा, पहुँची र 10 औँलामा औँठीको अनुपम शोभा कमाल छ, बेमिसाल छ, जसबाट हाम्रा नजर हट्न मानेकै छैन। नुरी चरण कमलका काबी, कडला, झाँझरी, घुङ्घरीको शोभा र सुन्दरताको म कसरी बयान गरौँ? श्री राजीको बायाँ चरण कमल नुरी चौकीमा अनि दायाँ चरण कमल आफ्नै काखमा राखेर हामीलाई दर्शन प्रदान गरिरहनु भएको छ। श्री श्यामाजीको रातो रङको साडी, श्याम रङको चोली, नीली लाहीको चरणिया, अनेक प्रकारका तारा तथा बुट्टाहरूको सुन्दरताले सजिएको स्वरूप देखिन्छ। श्यामाजीको सौन्दर्य यति उज्जवल छ, शब्दमा बयान गर्न असम्भव छ। चरण कमलका औँलाहरूमा बिछुवा अनवटले अपार शोभा दिइराखेका छन् अनि चरण कमलका झाँझरी, घुङ्घरी, काबी, कडलाको झन्कारले पुरै धाम गुन्जायमान भइरहेको छ। कमरमा कमरबन्धको नङ्गको नूर र हस्तकमलको आठै औँलाका औँठीको ज्योतिले जङ्ग गरिरहेका छन्। एक बुढी औँलामा दर्पण रङ्गको औँठी, अर्को बुढी औँलामा कञ्चन रङ्गको औँठी चम्किरहेका छन्। हातमा पहुँची, नवघरी, नवचूर्ण, नौ रङ्गका किरण आपसमा जुधिरहेका छन्। बाजुमा बाजुबन्द भएकाले त्यसका झुम्काले अनुपम आभा फैलाइरहेका छन्। सुन्दर गलामा सात हार, कण्ठमा पञ्चसरी र चम्पकलीको हार अनि पाँच हार क्रमशः हिरा, माणिक, मोती, लसनिया र निलबीको शोभा अपरम्पार छ। नाकमा बेसर, कानमा कर्णफुल, निधारमा बिन्दी, शिरमा राखडी, माङमा सिन्दूर, माङको मुनि पानडी अनि नयनमा काजलको शोभाले श्री श्यामाजी महारानीलाई अत्यन्तै आकर्षक बनाएको छ। जुगल स्वरूपको नुरी तरङ्गले पुरै आकाश छोइरहेको छ। मूल मिलावाको केन्द्रमा कञ्चन रङ्गको सिंहासनमा विराजमान जुगल स्वरूपलाई बार बार कोटी कोटी एकैचोटि दण्डवत प्रेम प्रणाम गर्दै यिनै नुरी चरण कमलमा हामी सबैले लीन हुनुपर्दछ। जुगल स्वरूपको शोभा श्रृङ्गारको जति वर्णन गरौँ त्यति नै कमी हुन्छ। प्यारे सुन्दर साथी, यस प्रकारले निसदिन रात्रि अनि दिन, बिहान बेलुकै राजश्यामजीको जुगल स्वरूपको र परमधामको चिन्तन गर्यौँ भने हाम्रो हृदयबाट हृदय निर्मल हुन्छ, पवित्र हुन्छ, पावन हुन्छ, श्री राज्यको योग्य हुन्छ अनि हामी परमधाममा जाग्न सकिन्छ, मायादेखि भाग्न सकिन्छ र राज्य महाराजको नूरमा भरपूर हामी आनन्द लिन सक्छौँ। अब सबैले श्री राजश्यामजीको जुगल चरणमा प्रणाम गर्दै जुगल स्वरूपलाई एकचोटि हेरेर हाम्रा हृदयमा सजाएर हृदयलाई नै हाम्रो राज्यको केन्द्र धाम मूल मिलावा बनाउनु पर्दछ र आफ्ना रोम रोमलाई नजर बनाएर राज्यको दर्शन गरौँ। रोम रोमको नयन बनालो, राज श्याम के दर्शन पालो। रोम रोम को नयन बनालो, राज श्याम के दर्शन पालो। बरसों पीछे आई है ये मिलन की घड़ी, बरसों पीछे आई है मिलन की घड़ी। राजा श्याम दर्शन बरसे जैसे सावन की झड़ी। अब तो श्याम दर्शन बरसे जैसे सावन की झड़ी। बोलो सतगुरु महाराज की, प्राणनाथ प्यारे की, आज के आनंद की। प्यारे सुन्दर साथी, यस प्रकारले श्रीजी महाराजले त्यहाँ परमधामको चितवनी गराउनुभयो र चितवनी चाहिँ गाउनुभयो, यो भजन चाहिँ गाउनु भएन है। यो भजन चाहिँ मैले गाएको, मैले त्यहाँ चिन्मय मिसनमा वेदान्त पढ्दा एउटा भजन कोरेको थिएँ र त्यो मिठो भएको छ। अहिले मैले धेरै गाएँ, एक चौपाई मात्रै गाएँ, यसैमा छ, कुनै बेला गाउँला। हजुरहरूले लानुभएको छ किताब, चेक गर्नु होला, नलगाएकाले आज लगिहाल्नु होला, भोलि सिद्धिन्छ। बोलो सतगुरु महाराजको। र यसरी महामती प्राणनाथजीले चितवनी गराउनु भयो। गराउन त खेता भाइको लागि गराएको थियो, तर खेता भाइ जुरुक्क उठेर फुरुक्क सुत्न गइहाल्थे, अरूले मात्रै यसको आनन्द लिन्थे। कतिजनालाई निन्द्रा लाग्यो हात उठाउनुहोस् त, निदाउनेले हात उठाउनुहोस्। आमाले झुक्किएर हात उठाउनु भएछ, फटाफट लानु भयो, म त कहाँ निदाएँ। अब निन्द्रा लागे पनि कहाँ उठाइसक्नु त, लाज गर्नु यहाँ भन्दै होला कतिजना। जसले चर्चनी अलिअलि हेरेको छ उहाँहरूलाई स्वाद आउँछ, त्यो शब्दले स्वरूप पक्राउँछ। जसले चर्चनी हेरेकै छैन उहाँहरूले बुझ्नुहुन्न, नबुझेपछि निन्द्रा आउनु स्वाभाविकै हो। त्यसले गर्दा अलिअलि चर्चनी हेर्ने गर्नु, बुझ्ने गर्नु, अति आनन्द आउँछ प्यारे सुन्दर साथी। र यसरी महामती प्राणनाथजी महाराजले सम्झाउनु भयो। अब के के सम्झाउनु भयो, मैले भजनको माध्यमबाट तपाईँहरूलाई सर्वस्व भने भजन छर्लङ्ग नेपालीमा बुझिने थियो होइन। यो मुढामा तेल चाहिँ भने होइन है। अस्ति मैले सिँगै भजन गाइसकेँ, लास्टमा आएर त्यो मुढामा तेल भनेको क्या हो गुरुजी भनेर सोधेको। मुढा मते भनेको मुढामा तेल भनेर सुनेछन् र हो त सुरुमै भनिदिनु पर्ने। मुढा मते भनेको मूर्ख सम्राट, मूर्खका अवतार हो, कुरो बुझ यहाँ, परमात्माको भजन गर, केही पनि सार छैन यहाँ भनेर। हे मूर्ख सम्राट खेता भाइ, तिमी खालि यो संसारमा कमाउने र खाने मात्रै विचार गर्यौ, त्यति मात्रै जीवन होइन। खाना पिना सोना पशुओं के भी काम, बंदे में बस फरक है, ये जपे धनी का नाम। बोलो प्राणनाथ प्यारे की, सतगुरु महाराज की। र यसो भनेर श्री तारतमको कुरा जति सुनाए पनि केही पनि असर परेन। हेर्नुहोस् है त, जसो भनेको त्यसै भयो। के भयो भन्दा 4 वर्ष पर्वते रहे बराबर जब खेता पहुँचा अपने ठौर मौत हुआ तब। बोलो प्राणनाथ प्यारे की। अचानक खेता भाइको मृत्यु भयो, कालको ग्रासमा कालले लिएर गयो। र यो कथा चर्चा पनि सुनेको थिएन, सद्गुरुको दर्शन पनि गरेको थिएन, कमाएको जति सबै विदेशमै थियो, के काम लाग्यो त? हो यस्तो हुन्छ जीवन। त्यसले गर्दा तयारी गर्नुपर्छ प्यारे सुन्दर साथी। र आज यी शब्दहरू ग्रहण गरेर जानुहोस्। अब प्रसङ्ग भोलि हामी अगाडि बढाउनेछौँ। र आज हामीहरूले धापा खेलमा बोलाउनु भएको छ, त्यहाँ पनि जानुपर्छ। मैले हिजै भनेको थिएँ हजुरहरूलाई होइन। त्यसले गर्दाखेरि अहिले 2 बजिसकेको छ र अहिले हामी चौपाई दोहोऱ्याएर प्रसङ्ग विश्राम गर्छौँ। त्यसपछि आरती गरेर प्रसाद लिएर हामी जान्छौँ। र लाइभ भएको छ कार्यक्रम, तपाईँहरूले सुन्नुहोला, छुटेको प्रसङ्ग पनि सुन्नुहोला, भोलि सोद्धाखेरि भन्नुहोला होइन। लास्टमा यहाँ क्विज पनि हुन्छ, अनि समितिले प्राइसको व्यवस्था गरेछ भने गिफ्ट पनि मिल्छ लास्टमा। भोलि चाहिँ चक्लेट मात्रै मिल्छ, त्यो पनि भयो भने भेट्यो भने। बोलो सद्गुरु महाराज के। सबैले चौपाई दोहोऱ्याउन मलाई साथ दिनुहोला। 4 वर्ष परवर्ते
4 वर्ष परवर्ते
रहे बराबर जब
रहे बराबर
खेता पहुँचा अपने ठौर
खेता पहुँचा अपने ठौर
मौत हुआ तब।
मौत हुआ तब।
बोलो सतगुरु महाराज की, प्राणनाथ प्यारे की, आज के आनंद की, सर्वे सुंदर साथ की, आउने वाले को, भोलिहरूलाई पनि लिएर आउने वाले को, नआउने को प्रणाम।
कृष्ण कन्हैया लाल की। बहुत मजा आइरहेको छ कथामा। यहाँलाई अब अघि निद्रा त दुई तिनजना निदाइरहनु भएको थियो, तैपनि हात चाहिँ उठाउनु भएन क्या, होइन महाराज? उठाउन लाल लागेर केही फरक पर्दैन, निद्रा आउँछ त, आयो भने आयो हो, केही छैन। तर जति जो बिउजिँदैमा सुन्नुभयो त्यति चाहिँ मनन गर्दा भइहाल्यो नि। निदाएको बेलाकोलाई छोडिदिएर यहाँहरू सबैजनाले जति कथा श्रवण गरिरहनु भएको छ। र अब हाम्रो आज अलिक थोरै हामीले समयको पाबन्दीलाई अलिकति थोरै फेरबदल गरेर पहिला बिहानको कथा अलिकति चाँडो सुरु गरेर अहिले थोरै चाँडो सम्पन्न गर्ने प्रयास गरिरहेका छौँ। यहाँप्रति हामी क्षमा प्रार्थी छौँ। र अब म आजका सेवादाता मध्येबाट हाम्रो सूर्य दाईलाई यता अगाडि आइदिनु हुन हार्दिक अनुरोध गरेँ मैले, यहाँ अलिकति सहजीकरणको लागि।
र म यहाँ सम्मान गर्ने क्रममा गइरहेको छु हाम्रा सेवादाताहरूलाई। म सूर्य दाईलाई यता अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब अरू महाराजजीलाई पनि अलिकति अब बस्दा बस्दा थकाइ लाग्यो कि भनेर अब महाराजजीलाई पनि उठाउन चाहेँ। महाराजजीलाई पनि तल आइदिनु हार्दिक अनुरोध गर्दछु।
लो पठाइदिने यतै कता हो?
कृष्ण कन्हैया लाल की। सुन्दर साथी, हाम्रो प्राचार्य श्री गुरुजीले केही रसिद दिनुभएको छ। हजुरहरूको इच्छुक हुनुहुन्छ भने अब एक प्रति रसिद हामीसँग छ है। हजुरहरूले अखण्ड वित्तको एउटा पाठको भागीदार बन्न सक्नुहुनेछ। रायगढमा अखण्ड पारायण लाग्दैछ, हजुरहरूले थाहै छ वित्तको बारेमा।
कृष्ण कन्हैया लाल की। यहाँ अघि हाम्रो पुजारी महाराजले भनिसक्नुभयो, रायगढमा अखण्ड वितक सेवा हुँदैछ। त्यसको लागि यहाँहरूले एक पारायण बराबर जसले सेवा गर्न चाहनुहुन्छ उहाँले सम्पर्क गरेर त्यो सेवा गर्न सक्नुहुनेछ हाम्रो नारायण चरण पुजारी महाराजसँग। र यहाँहरूको सेवा यहाँ लाग्नेछ। अनि हामी उहाँहरू सकभर यो कति रसिद छ, 2-3 दिन अझै महेन्द्र महाराजजीहरू यहाँ बस्ने भएको हुनाले सकभर हजुरहरूले रसिद काटिदिनु भयो भने नगदै दिएर पठाउँदा राम्रो, पछि ब्याङ्कतिर हाल्दैन भन्दा त्यही कति जसलाई जसलाई इच्छा छ उहाँहरूले गर्न सक्नुहुनेछ। र गर्नुपर्छ भन्ने बाध्यता छैन, तर यहाँहरूलाई इच्छा छ भने सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो सधैँभरि प्रत्येक शनिबार यस मूल मन्दिर इमाडोलमा सन्ध्या आरती रहनेछ। यहाँहरू सबैजना विशेष भव्य आरती यहाँ यो पुरै आँगनदेखि पुरा बाहिरसम्म भव्य रूपमा भइरहेको छ। यहाँहरू पनि त्यो आरती कार्यक्रममा टाढा नजिक रहनुहुने सम्भव भएसम्मका हाम्रो जसको भक्त सुन्दर साथीहरू उपस्थिति हुन हार्दिक अनुरोध पनि गर्छु। यसलाई हामीले जसरी पशुपतिमा आरती हुन्छ, जसरी नौतन ठाउँमा हुन्छ, त्यस्तै विशाल खालको यो मूल मन्दिरमा आरती होस् भन्ने हामीले सोचिरहेका छौँ। र कसैको जन्मोत्सव, बर्थडे अथवा केही कुनै कुनै विशेष पर्वहरू पऱ्यो भने त्यहाँ आरतीको नाम यहाँहरू सम्पर्क गरेर लेखाएर त्यो आरतीमा मुख्य यजमानको जुन कर्ता बस्नु यहाँहरू बन्न सक्नुहुनेछ। हामीले त्यो कार्यक्रमहरू गरेका छौँ। त्यहाँ आरती सबैजनाले हेर्ने मात्रै हो, जो मुख्य यजमान कर्ता छ उहाँले मात्रै आरती गर्नुहुनेछ। मैले यो कुराहरू पनि यहाँलाई जानकारी गराउँदै अब म यो सम्मान जुन आजको जुन भोजन सेवादाताहरू उहाँले सेवादाताहरू हुनुहुन्छ, म यहाँ नाम बोलाउँछु, यहाँहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर पर्दैन, हुन्छ।
रामबहादुर विष्ट हाम्रो यस मूल मन्दिर इमारतका सल्लाहकार पनि हुनुहुन्छ र पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूको परिवारसहित अगाडि आइदिनु हुन, आफ्नो परिवार धर्मपत्नी सहित अगाडि आइदिनु हुन हार्दिक अनुरोध गरेँ मैले। उहाँहरूको सेवा सद्भाव सधैँ नै यो मन्दिरप्रति र आफ्नो कार्यकालमा जति सक्दा गर्नुभयो, अहिले पनि निरन्तर उहाँको सेवा सद्भाव यहाँ भइ नै रहेको कुरा यहाँका जानकारी गराउँदै म अध्यक्षज्यूलाई र हाम्रो धार्मिक उपाध्यक्षज्यूलाई यसको म्यानेजमेन्ट मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दै रामबहादुर विष्टज्यूको र उहाँ धर्मपत्नीज्यूलाई अगाडि सम्मानको लागि हार्दिक अनुरोध गर्दछु।
खोइ बोलाउनु न यता, बोलाउनु यता, कसलाई समाउनु? यहाँ लाइभमा पो गर्नुपर्छ,
महाराजजी, मैले महाराजजीलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुन रामबहादुर विष्ट र उहाँको धर्मपत्नीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लाइभमा गर्ने। लो हजुर हजुर समाइदिने, ल ल ल समाउँछु, त्यसलाई यो गर्नु
त्यस्तै गरी म सूर्य थापा, हाम्रो यस मूल मन्दिर इमारतका धार्मिक उपाध्यक्ष पनि हुनुहुन्छ। हरेक कुराको सेवा भावी जहाँ विपद व्यवस्थापनदेखि हरेक ठाउँमा पुग्नुहुने दाजुलाई पनि आज उहाँको सेवा छ। उहाँ सबैजनाको उहाँलाई पनि मैले धर्मपत्नीसहित अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खोइ त साथी
त्यस्तै गरी म यहाँ नाम बोलाउँदै जानेछु, यहाँहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गणेश विष्ट, गणेश विष्ट,
छिटो आइस छिटो।
उहाँ पनि यदि हुनुहुन्छ भने धर्मपत्नी सहित आइदिनु हुन हार्दिक अनुरोध गरेँ मैले। उहाँहरू जो जो हुनुहुन्छ उहाँहरूलाई मैले अगाडि जोडी जोडी आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सानो काजी विष्ट, ए उहाँ धन विष्ट आउनु भएको थिएन, सानो काजी विष्टको ठाउँमा धन विष्टजी आउनु भएको छ, उहाँलाई अगाडि आइदिन सम्मान दिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नानुमैया थापा र सजन थापा, यदि उहाँहरूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मधुकर थापा र धुनु थापा, मधुकर थापा यदि हुन धुनु थापा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कविता थापा, मैले यहाँलाई नाम नभने पनि यदि युगल जोडी हुनुहुन्छ भने दुवैजनालाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रुकुमैया विष्ट, रुकुमैया विष्टको परिवारको यदि कोही हुनुहुन्छ भने पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति विष्ट, शान्ति विष्ट, शान्ति विष्ट, विष्णु तिमल सिन्हा, विष्णु तिमल सिन्हा। त्यस्तै गरी कान्छी खड्का तथा चरण बहादुर खड्का, मैले चरण दाजुलाई खै देखिरहेको छैन। कान्छी खड्का तथा चरण खड्का, कविता घिमिरे, कविता घिमिरे, राजु थापा,
अलिक छिटो छिटो भनिदिनु नाम, तयारी हुन्छ।
डाक्टर राजु थापा र चन्द्रकला बुढाथोकी। यहाँहरू सबैप्रति हामी यस मूल मन्दिर माडोल आभारी छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको सेवा सद्भाव रहने नै छ भन्ने पूर्ण आशा पनि गर्दछौँ र सम्पूर्ण सेवाभावी मनहरूलाई जोरदार तालीले सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई श्री राजश्यामजीको सधैँ कृपा रहनेछ र रहिरहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछौँ। जसले जति सेवा गर्यो सधैँभरि सेवा, एक हातले दियो 10 हातले राज्यको कृपा हुनेछ यहाँहरूलाई। जस जसले अहिलेसम्मको इतिहासमा जस जसले सेवा गर्नुभएको छ उहाँहरू कोही पनि अहिलेसम्म गरिब भएको हामीले देखेका छैनौँ। सेवा गरेर, राज्यको सेवा गर्दा, सुन्दर साथको सेवा गर्दा, भक्तजनको सेवा गर्दा र जथाभावी खर्च गर्यो भने चाहिँ गरिब भएछ। तर राम्रो काममा यदि यो त एकदम पछि आफूले अहिले यहाँ त लगानी गरेर बिजनेस गरेर कमाइएला, सम्पत्ति जोडिएला, तर यो कमाइ भनेको चाहिँ भोलि हामी पछि हामी बितेर गइसकेपछि पनि यो बस्ने कमाइ हो, साथमा लिएर जानुपर्ने जुन एउटा कमाइ हो, त्यस्तो कमाइ गर्नुभएको छ। जसले जसले आज चाहिँ उहाँहरूले गर्नुभयो उहाँहरूलाई धेरै धेरै साधुवाद, धेरै धेरै आभार। र उहाँहरू कोही छुट्नु भएको छ भने पनि चिन्ता नगर्नुहोस्, अझै बाँकी छ। सचिवालयमा गएर हामी बिच टाढा दहचोकदेखि आएर पनि यस मूल मन्दिर माडोलाई सहयोग गर्नुभएको छ। र आज अध्यक्षज्यू पनि दिनभरि हामीसँगै यस कथामा उपस्थित हुनुहुन्छ।
अध्यक्षज्यू लगायत उहाँको टिमलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई,
बालकृष्ण बालकृष्ण
अध्यक्ष बालकृष्ण गिरीज्यूलाई यहाँ सम्मान ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगै उहाँसँग आउनुभएका साथीहरूलाई पनि यहाँ अगाडि आएर मालाजीसँग रुमाल सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। विमला बुढाथोकी उहाँले रु 1550 सेवा गर्नुभएको छ, उहाँलाई पनि अगाडि आएर सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। विमला बुढाथोकी।
हो।
हाम्रो बालकृष्ण लाई हामीले अगाडि नदेखेको भएर त्यहाँको प्रतिनिधित्व गर्नुहुने पूर्व अध्यक्ष हाम्रो वासुदेव दाई हुनुहुन्छ।
जानु पाउनु होइन होला, उहाँलाई रुमाल होला, उहाँलाई रुमाल लगाइदिनु होला।
वासुदेव थापाज्यूलाई अहिले त्यो बेला दहचोक मन्दिरको पूर्व अध्यक्ष पनि हो, अहिले हाल केन्द्रीय सदस्य हुनुहुन्छ वासुदेव थापाज्यूले। विमला बुढाथोकी उहाँलाई रु 1550 सहयोग गर्नु उहाँलाई हार्दिक हार्दिक बधाई। त्यस्तै गरी श्याम
जानु
घिमिरे तथा रेणुका घिमिरे रु 1028 रुपियाँ उहाँले सेवा गर्नुभएछ, उहाँलाई पनि यहाँ अगाडि आएर सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रघुनाथ पौडेल, गौरी पौडेल लगनखेलबाट रु 6185 रुपियाँ उहाँहरूलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। यदि उहाँहरू हुनुहुन्न भने भोलि फेरि हामी उहाँहरूलाई सम्मान गर्नेछौँ। चन्द्रेश्वर शर्मा तथा उहाँको परिवारबाट रु 505 पनि सेवा भएको छ, उहाँलाई पनि रुमालद्वारा सेवा गरिदिनु हुन हार्दिक सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो सेवाभावी हातहरू अगाडि निरन्तर अगाडि बढिरहनु भएकै छ। उहाँहरूलाई हामीले यस मूल मन्दिरमा जुन यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो दहचोक मन्दिरको अध्यक्षज्यू बाहिर हुनुहुँदो रहेछ, उहाँलाई फेरि अगाडि आइदिनु हुन हार्दिक अनुरोध। मैले अघि बोलाएँ, यहाँलाई देखेन, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दहचोक मन्दिरको अध्यक्षज्यूलाई उहाँ टाढादेखि आएर पनि उहाँको पुरै टिमले हामीलाई यस मूल मन्दिरको लागि 3110 सेवा गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक आभार र उहाँ अध्यक्षज्यूलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
चिन्तामणि रुमाल पुगेन हौ,
पहिला पहिला अरू ठाउँमा धेरै मन्दिरहरू नहुँदाखेरि यो मूल मन्दिर इमारतमा धेरै भेगबाट सुन्दर साथीहरू चामल, दाल, पिठो बोकेर यस मन्दिरमा आउने यहाँहरूलाई थाहा छँदैछ।
ए रुमाल पुगेन अरे हौ।
अहिले अब धेरै छनप्रष्ट दाउरा हरेक बोकेर यस मूल मन्दिरको सानो सानो
यता यता।
अवस्थादेखि अहिले हालसम्म यो मन्दिरको अवस्था आइपुग्नलाई सम्पूर्ण सुन्दर साथीहरूको सेवा अनवरत रूपमा रहिरहेको कुरा यहाँलाई जानकारी गराउँदै थोरै थोरै कसैले धेरै लाखौँ सेवा गर्नुभयो, कसैले थोरै सेवा, तर थोरै भए पनि लाखौँ भए पनि जसको आफ्नो बच्चे अनुसारको सेवा त्यो सबैको लाखौँ नै हो। जसले 2 रुपियाँ सेवा गर्नुभएछ त्यो पनि लाखौँ हो, जसले लाखौँ सेवा गर्नुभएछ त्यो पनि लाखौँ हो। आफ्नो मन मस्तिष्कले यस मन्दिरप्रति यहाँले जुन स्वभाव जुन एउटा देखाउनु भएको छ आफ्नो सेवालाई, यहाँहरूप्रति यो मन्दिर सधैँभरि आभारी रहनेछ भन्दै यहाँलाई सधैँभरि यस मन्दिरमा यसरी नै यहाँहरूको सेवा सदा भइरहोस्। उपस्थिति सक्दा नसक्दा हामीले यति नै सेवा गर्नुपर्छ भनेका छैनौँ। सबैजनाले इच्छा नभए इच्छा भएर नसक्नुहुने र धेरै इच्छा भएर गर्न नपाउनु हुनेलाई पनि यहाँ सत्कार थापा जो हुनुहुन्छ अरे उहाँको मम्मीको नाम अघि बोलाएको थियो हामीले, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। सत्कार थापा